आदरणीय महानुभावहरू नमस्कार, म डाक्टर चन्द्र कटुवाल। सदा जस्तै आज पनि हामीले एउटा आजको कार्यक्रममा एउटा विशेष जेनजेडको क्रान्तिको बारेमा र त्यसमा चाहिँ सेनाको भूमिका सम्बन्धी टीका टिप्पणीहरूमा केन्द्रित रहनेछ। यस क्रममा यो अवस्थामा यति धेरै नकारात्मक टिप्पणीहरू फैलियो कि कतिपय त त्यो आफ्ना स्वार्थ समूहहरूले आफ्नै तर्फबाट आफै न्युज बनाएर पनि फैलाउँदै गए र यो कारणले गर्दा अब कतिपय विश्वास गर्न नसकिने सञ्चार माध्यमहरूबाट पनि त्यस्तै खालको समस्याहरू आउँदा, त्यस्तै खालको समाचारहरू आउँदा हामीलाई चाहिँ कुन चाहिँ विश्वास गर्ने हो, कुन चाहिँ विश्वसनीय हो, यसको चाहिँ एकदमै अप्ठ्यारो अवस्था आयो। एक त अब पक्कै पनि सबैलाई देशको चिन्ता भएको अवस्था थियो, त्यो भएर नि एकछिनपछि के हुन्छ भन्नेमा सबै थियो। त्यतिखेरै एक किसिमको त्यो धमिलो पानीमा माछा मार्ने समूह, स्वार्थ समूह, यी यावत कारणले गर्दा चाहिँ निकै दुःख दियो हामीलाई। त्यो सुन्नदेखि लिएर कतिपयले त सेयर पनि त्यस्तै गरी गर्नुभयो र कतिपय अब आफूले विश्वास गरिएका व्यक्तिहरूले पनि त्यसरी समाचारहरू सेयर गरिदिँदा के लाग्दो रहेछ भन्दाखेरि एक किसिमको त्यो खुल्दुली, एक किसिमको त्यो तनाव जस्तो आउने भएको थियो। यी सञ्चार माध्यमहरू पनि कतिपय अब अनलाइन पोर्टलमा बिलिभ गर्ने कि नगर्ने, अथेन्टिक के हो भन्ने कुरा पनि अब रजिस्टर भएर राम्रैसँग उ भएका होलान्, तर चाहिँ त्यो समाचारहरूले यति त्यो तनाव र चिन्ता बनायो, यति त्यो छटपटी बनाइदियो मान्छेहरूलाई, एकदमै गाह्रो अवस्था आयो। र विशेष गरी धेरैजनाले चाहिँ मलाई पर्सनल्ली म्यासेज गरेर, फोन गरेर पनि सोध्ने अथवा त्यो फेसबुकमा कमेन्टहरू गरेर पनि के भन्नुभयो भन्दा अब आर्मीले कु गर्छ कि भनेर उहाँहरूको चाहिँ कन्सर्न त्यो थियो। अब आर्मीले सत्ता लिन्छ, आर्मीले कु गर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूको थियो। र कतिपयले भन्नुहुन्थ्यो त्यो सिंहदरबार जलिरहँदा चाहिँ आर्मीले किन बचाएन, किन हेरेन। र त्यसै पछाडि अरूले कसैले भन्नुहुन्थ्यो फेरि आर्मीले चाहिँ गोली किन हानेन। यी यावत कुराहरूको चाहिँ प्रश्न झटारो तेर्सिराख्ने मसँग त्यो जायज पनि छ, उहाँहरूले सोध्न पर्ने एक किसिमले ठिकै पनि हो। उहाँहरूले एउटा मलाई सिपाही भएको कारणले केही यसले बुझ्छ होला, अब केही त्यसको थाहा हुन्छ होला भन्ने अफकोर्स उहाँहरूको चाहिँ कन्सर्न जायज पनि थियो। र मैले चाहिँ थाहा भएसम्म उहाँहरूलाई सबै कुराको दिनलाई त सम्भव भएन, तर मैले चाहिँ उहाँहरूलाई आर्मीले कु चाहिँ गर्दैन, ढुक्क हुनुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई भने। हुन त समाजशास्त्रीहरूले भविष्यवाणी चाहिँ गर्दैनन्, तर पनि म एउटा सिपाही भएको नाताले र त्यहाँको तालिम लिएको, देशको बारेमा अलिकति भए पनि पल्टनको रासन खाएको कारणले गर्दा पनि मैले चाहिँ थोरै कुराहरू उहाँको यति त भन्न सकिन्छ। म फेरि यो भन्दाखेरि यति कुनै त्यो विज्ञता अथवा विज्ञ भन्ने त्यो शब्दको सोकल्ड त्यो एक्सपर्टहरूको तरिकाले चाहिँ मैले बोलिरहेको होइन, एउटा सामान्य सिपाही जसले चाहिँ देशको लागि त्यही पल्टनको त्यो गौरवशाली इतिहास बोकेको नेपाली सेनामा जागिर खान गयो, जागिर भन्दा पनि त्यसमा चाहिँ सेवा दिएको, त्यसमा एउटा मेम्बर भएको कारणले पनि मैले चाहिँ ती कुराहरू भने। उहाँहरूलाई अरू यावत कुराहरूको उत्तर चाहिँ मैले ठ्याक्कै पछि दिउँला केही गरेर। धेरैजनाले चाहिँ मैले चाहिँ के भनेको थिएँ भन्दा केही न केही माध्यमद्वारा लेखेर हुन्छ अथवा बोलेर हुन्छ तपाईँहरू समक्ष चाहिँ त्यो बाँकी कुराहरू चाहिँ म ल्याउने नै छु, तर त्योभन्दा पहिलाको कुरा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, को चाहिँ गर्दैन। कतिपयजनाले त अझै पनि मेरो फेसबुक कमेन्टमा गएर हेर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ होइन अवस्था त यस्तो आइसक्यो भन्नु। र फेरि भइदियो के भन्दाखेरि धेरैजनाले त्यो एक किसिमले त्यो तनाव भएको बेला झन् तनाव क्रिएट गरिदिनु भयो, चारैतिर त्यो सामग्रीहरू लगिदिने। कतिपयले चाहिँ फेरि हाम्रो नेपालमा एकदमै चल्ने भनेको कन्सपिरेसी थियोरी हो, अब त्यो थियोरीलाई चाहिँ एकदमै ध्यान दिन्छन् क्या, यो यस्तो भयो होला एउटाले। र अर्को कुरा पनि के छ भन्दाखेरि त्यो कुनै रिलायबल सोर्स बिनाको त्यो विश्वसनीय आधारहरू छैन, वैधताहरू जाँच नभए तापनि धेरै कुरा चाहिँ छिट्टो पत्याइदिने एउटा हामीसँग त्यो जनमानस अथवा एक किसिमको त्यो मास छ। त्यसैले गर्दा पनि होला सायद एकदमै छिटो फैलियो क्या। कहिलेकाहीँ त कस्तो कुरा पनि आइदियो भन्दा जुन त्यो असत्य कुरालाई पनि त्यो पटक पटक दोहोऱ्याउँदाखेरि चाहिँ त्यो सत्य नै बन्न जान्छ हो कि त भन्ने गर्छ, मान्छेलाई एकचोटि सोच्न नै बाध्य गराउँछ भन्ने हिसाबले चाहिँ धेरैजनाले त्यो थियोरीलाई चाहिँ अप्लाई गर्नुभएको छ। तर अनन्त चाहिँ के हुन्छ भन्दाखेरि त्यो थियोरीलाई त्यसरी दोहोऱ्याइरहँदा, प्रयोग गर्दै रहँदा घाटा हुने त हामी आफैलाई नै हो। त्यसैले यदि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्छ, अब त्यो अवस्थामा चाहिँ नआओस् भन्नको लागि हामीले धेरै कुरा गर्यौँ। र खासमा चाहिँ म आज चाहिँ विशेष गरी चाहिँ कतिवटा कुरामा ध्यान दिनेछु भन्दाखेरि आर्मीले को गर्दैन भन्नेमा त ढुक्क भइसक्यो, धेरैजनाले थाहा पाइसक्नुभयो, पछि बुझ्नुभयो भयो। र अर्को कुरा अझै पनि यहाँहरूले धेरै कुरा धेरै पटक सोधिरहने भनेको सिंहदरबार आर्मीले जोगाउन सक्थ्यो, किन जोगाएन, र सिंहदरबार जलेको आर्मीले ठुलो ठुलो हेरिरह्यो भन्ने।
र त्यस पछाडि अर्को चाहिँ आर्मीले किन गोली चलाएन भन्ने यी यावत कुराहरू छन्। र मैले चाहिँ यसको आन्सर या लेखेर हुन्छ या बोलेर हुन्छ मैले दिन्छु भनेको थिएँ। त्यसको लागि चाहिँ म आज चाहिँ तयार छु। र मैले चाहिँ त्यतिखेर भनेको कुरा चाहिँ के थियो भन्दा सबैलाई कृपया यो नकारात्मक कुराहरू नफैलाइदिनुहोस्। आर्मी भनेको देशकै लागि हो, नेपालकै हो, र उसले जति सोध्छ देशभन्दा माथि पनि सोच्दैन, देशभन्दा तल पनि सोच्दैन, देश र जनता, देश र जनताभन्दा माथि पनि सोच्दैन, देश र जनताभन्दा तल पनि सोच्दैन, र देश र जनताभन्दा दायाँ र देश र जनताभन्दा बायाँ कहिले पनि दायाँ बायाँ पनि सोच्दैन, र देश र जनताभन्दा कम पनि सोच्दैन, देश र जनताभन्दा बढी पनि सोच्दैन। यतिमा चाहिँ ढुक्क हुनुहोस् र भनेर उहाँहरूलाई चाहिँ भरिसक्कै मैले कन्भिन्स गराउने कुरा गरेको थिएँ। र मेरो हरेक कुरामा अपिल चाहिँ के हुन्थ्यो त भन्दाखेरिमा त्यो अवस्था एकदम यस्तो भयावह अवस्था थियो कि जो अकल्पनीय भनौँ न, त्यस्तो अवस्थामा धेरैजनाले अपनाउनु पर्ने चाहिँ संयमता थियो। तर पनि कतिपयले चाहिँ यही भयो कि मौका भन्ने हिसाबले आफ्ना मनका भेस्टेड इन्ट्रेस्टहरू भए, आफ्ना स्वार्थ समूहका ती अब बाँधिएका भावनाहरू, कतातिर कुण्ठित कुण्ठाहरू सबै किसिमको एक एक पटक ल्याउने चाहिँ चान्स मिल्यो उहाँहरूलाई चाहिँ धेरै त्यसलाई चाहिँ हतियार बनाएर प्रयोग गरेको पनि देखियो। तर त्यो चाहिँ त्यसरी चाहिँ गर्नु हुँदैन, किनकि हाम्रो सर्वोपरि सबैभन्दा माथि भनेको त देशै हुन्छ। देशको बारेमा देशलाई नै हो, यही रहेपछि हाम्रो उचाइ चुलिने हो होइन। अनि यही सफल कसरी बन्छ भन्ने हो, अप्ठ्यारो अवस्थामा त कसरी जोगाउने भन्ने हो। झन् त्यो अप्ठ्यारो अप्ठ्यारो ल्याएर त्यो आफ्नै राष्ट्रलाई नै असफल पार्नेतिर लैजानु चाहिँ होइन। र त्यतिखेर एउटा चाहिँ मलाई अलिकति खड्किएको कुरा पनि के रह्यो त भन्दाखेरि मेरो बुझाइ जुन एक लेभलले हामीले जुन सम्मान गरेका विज्ञहरू जुन हुनुहुन्छ उहाँहरूले पनि कता कता अनुमानको भरमा भनिदिने अनि कतिपय कुरा ज्ञानै नभएको ठाउँमा पनि टन्नै बोलिदिन पर्ने, त्यो कहाँबाट आउँछ होला त्यो विज्ञता, त्यो कसरी आउँछ होला, त्यो के खाएर बोल्नुहुन्छ होला जस्तो चाहिँ लाग्थ्यो क्या। त्यो खाने कताबाट हो, म चाहिँ आफै हेरेर छक्क परेर बस्थेँ। अब अगाडि टाइटल छ, त्यत्रो टाइटल भएको त कम्ती पनि त्यो टाइटल जोगाउनलाई पनि गर्नुपर्ने। हामी कतै काहीँ बोल्दा त्यो कहिलेकाहीँ चाहिँ दायाँ बायाँ अरू कुरा बोल्दा त्यो टाइटलको सहित त्यो भनौँ न त्यसलाई त्यसको मान राख्न सकिँदैन कि भन्ने हिसाबले चाहिँ हामीलाई हरेक समय पिरोलिरहेको हुन्छ। तर त्यो त्यसरी मजाले कसरी बोल्नुहुन्छ, थुप्रै खालको भविष्यवाणी पनि गरिदिनुहुन्छ होइन। त्यो किसिमको अत्यास लाग्दो वातावरण बनाइदिने क्या त्यो नभएका कुराहरू भनेर। अनि त्यो आर्मी पनि अब कतिपयले त त्यतिखेरको फेसबुक स्टेटस हेर्नुपर्छ, साँझतिर लेखेकाहरू ल अब भोलि बिहान चाहिँ पुरानो राष्ट्रिय गान गाउँछौँ अनि पुरानो यस्तो सुरु गर्दैछौँ हामीले, भोलि आउँदा यसरी हुन्छ। एकदमै के त्यहाँ आफ्ना समूहहरूले आफ्नो तरिकाले कसरी हुन्छ म्यानिपुलेट गर्ने काम चाहिँ एकदमै धेरै गर्नुभयो। र त्यतिखेर त कोही पनि सुतिरहेको थिएन नेपाली। यो देश भनेको यस्तो छ, सबै देश यहाँ मात्रै हुने होइन, विदेशमा रहनुहुनेहरूलाई त झन् यो देश कसरी बन्छ भन्ने चिन्ता छ। उहाँहरूले बाहिर गएर देख्नु भएको छ, उहाँहरूले बाहिरको त्यो अप्ठ्यारो परिस्थितिसँग जुझ्नु भएको छ। त्यो कारणले गर्दा उहाँले थोरै मैले पठाएको पैसाले यो देशमा केही बन्छ कि सहयोगी हातहरू बनाउनुहुन्छ, पटक पटक सहयोग गर्नुहुन्छ देशलाई। हामीलाई के लाग्छ, हामी देशमा बसेका छौँ, उहाँहरूले बाहिरबाट झन् धेरै माया गर्नुभएको छ यो देशलाई। देश कस्तो भन्ने हामीलाई पो यहाँ बस्दा खासै केही थाहा छैन। उहाँहरू जब बाहिर गएर अन्य मानिसहरूसँग बस्दा, आफ्नो त्यो फर्स्ट क्लास सिटिजन हुँदा र सेकेन्ड क्लास सिटिजनको रूपमा बस्न पर्दा कस्तो खालको फिल हुन्छ, पीडा हुन्छ भनेको त्यो उहाँहरूले थाहा पाउनुहुन्छ। त्यही भएर हरेक पटक चाहिँ देशको बारेमा चिन्ता कोही पनि सोध्नु भएन। विदेशतिर पनि त्यस्तै छ, हामी नेपालमा त झन् सोध्ने कुरै नै भएन। एकछिनपछि के हुन्छ भन्यो, न्युज हेऱ्यो, यताउता फेसबुक स्क्रल गर्यो, त्यही आउँछ, त्यस्तै खालको आउँछ, आत्तिन्छ। अब यो चाहिँ हामीलाई चाहिँ त्यतिखेर के थाहा हुँदो रहेछ भन्दा जुन कुरा हामीलाई थाहा छ, जुन हाम्रो कुरा हो नि, त्यो कुरा अरूले भने पनि नबिगाडिदिए हुन्थ्यो भन्ने जस्तो लाग्दो रहेछ कि। किनकि त्यो हामी we are sure about this, अब त्यो आर्मीले कु चाहिँ गर्दैन भन्ने कुरामा थियो र भद्रगोल गर्दैन भन्ने मन थियो। तर अरू चाहिँ ले चाहिँ आफ्नो आफ्नो त्यो प्रोजेक्सनहरू, एजम्सनहरू, प्रिजम्सनहरू त्यो देखाउनु भयो, that's okay होइन, त्यो ठिकै छ। तर अलिकति म्यानिपुलेट गरेर कि अलिकति त्यो कस्तो खालको अवस्था ल्याइदिनु भयो कि साह्रै नै अप्ठ्यारो स्थिति आयो भनौँ न हामीलाई त्यो बुझ्नलाई। लेखौँ भने पनि कति लेखौँ, अब समाचार नै न्युज नै त्यस्तो आइरहेको छ होइन। खासमा चाहिँ एउटा नेपाली सेना भनेको गौरवशाली संस्था हो, यसको आफ्नै इतिहास छ होइन, यो एक किसिमको यसको ऐतिहासिक र सामाजिक निर्माण छ, त्यो कसरी बन्छ र कतिपय कुराहरू बिचमा के आइदियो भन्दा एकजना समायोजनमा पर्नु भएको जज साहबको कुरा आयो अनि उहाँले चाहिँ यस्तो गर्नुभयो भने एकदमै यस्तो खालको हल्ला फैलाइदियो कि त्यो आर्मीमा त्यो सम्भव हुने कुरै नै हुँदैन, कहिल्यै पनि हुँदैन। एउटा फेरि उहाँ भएको त्यो लडाकु त्यस्तो पल्टन पनि होइन र आर्मीमा एकजनाले चाहेर सबै कुरा हुन्छ भन्ने पनि छैन। आर्मी त एकजना सिपाही सुसज्जित सबै कुराहरू व्यवस्था हुन्छ। एउटा बटालियनै गयो भने पनि त्यहाँ पछाडि कतिवटा हुन्छ, उनीहरूले चाहिँ बाहिरबाट जसरी प्रोजेक्सन गर्न सकिन्छ यो यस्तो हुन्छ भनेको त्यहाँ आर्मीभित्रको कुरा चाहिँ पक्कै नै फरक हुन्छ। उहाँहरूले चाहिँ बुझ्नुहुन्छ कसरी हुन्छ भन्ने कुरा चाहिँ। यसको बारेमा पनि हामी थोरै छलफल गर्नेछौँ। विशेष गरी आजको छलफलमा हामीले चाहिँ 7वटा कुरामा चाहिँ मुख्य गरी ध्यान दिनेछौँ। एउटा चाहिँ सिंहदरबार जल्दा, सिंहदरबार त्यो बलिरहँदा आर्मीले के हेऱ्यो अथवा के गर्यो भन्ने कुरा छ। अर्को कुरा चाहिँ हामीले एकदमै बुझ्न पर्ने कुरा चाहिँ के छ त भन्दाखेरि आर्मी परिचालन हो कि यो एड टु सिभिल पावर हो, यी दुईटामा फरक चाहिँ गर्नुपर्छ। प्रायः जसोले चाहिँ के भन्नुहुन्छ, आर्मी सडकमा आउँदा बित्तिकै नै के भनिदिनुहुन्छ नि त नि यो त आर्मी परिचालन भइसक्यो होइन भन्ने खालको गर्नुहुन्छ। त्यो चाहिँ त्यसमा हामीले अलिकति बुझ्न पर्ने कुरा चाहिँ छ। र त्यस पछाडि त्यो लगत्तै कुरा गर्दाखेरि त्यो जुन किसिमको जनता आन्दोलन र आर्मीको के सम्बन्ध छ भन्ने कुरा 3 नम्बरमा चर्चा गर्नेछौँ। अरू 4 नम्बरमा चाहिँ न्युजहरू, समाचारहरू, पोस्टहरू यसको बारेमा छलफल गर्नेछौँ। 5 नम्बरमा आइसकेपछि त्यो दिनको अवस्था चाहिँ कस्तो थियो त, त्यो दिन अब भनौँ न आन्दोलनका लगत्तैका दिनहरू बाहिर गइसकेपछि एउटा कुरा के भइदियो भन्दा यसले यति धेरै ठुलो लेसनहरू सिकाएर गयो कि हामीलाई जिन्दगीमा हामीले सोचेका अहिलेसम्म पढेका कुराहरूलाई पनि कसरी हेर्ने हो भन्ने एउटा प्याराडाइम सिफ्ट तरिकाको चाहिँ यसले सोच्न पर्ने, नयाँ थियोरीहरू, नयाँ इनोभेसनहरू, नयाँ तरिकाले हेर्न पर्ने त्यो दृष्टिकोणहरू नै बदल्देला जस्तो गर्यो क्या। अहिलेसम्म जहाँसम्म संसारमा नापेर तयार गरे हुन्छ नि यसले चाहिँ यति नै हुन्छ भन्ने त्यो चाहिँ हुँदैन। यो त अनप्रेडिक्टेबल छ, त्यो प्रिडिक्सनै गर्न नसकिने अवस्था छ कि त्यसलाई पनि बुझ्नेछौँ। त्यो दिनको अवस्था, अब बाहिर निक्लिँदाको कस्तो अवस्था रह्यो र त्यस पछाडि जेनजेड अथवा जेनजी रिभोल्युसन त्यसको बारेमा पनि चर्चा गर्नेछौँ, थोरै छलफल गर्नेछौँ। र अन्तिममा चाहिँ 7 नम्बर बुँदामा गएर 7 नम्बरमा चाहिँ आर्मी भेहिकलको बारेमा कुरा गर्नेछौँ थोरै, किनकि त्यो आर्मी भेहिकलमा कतिपय किन यस्तो थियो त भन्दाखेरि हामीले पनि कतिपय दृश्यहरू देख्यौँ। अब त्यो बानेश्वरमै अगाडि आएको आर्मी भेहिकलको अगाडि उहाँहरू चाहिँ सुत्दिएर अगाडि बढ्न नदिनु भएको त्यो ठ्याक्कै किन पनि सेयर गर्छु त म भन्दाखेरि त्यो चाहिँ 2062-63 को आन्दोलनमा चाहिँ म सीतापाइलामा थिएँ। सीतापाइला भनेको त्यहाँको पल्टन भनेको स्काउट कार, त्यो फ्यारेटहरू हुने हो क्या, फ्यारेटहरू, एमपिभीहरू त्यो ल्याउने, त्यो अगाडि सडकमा खास त्यो आर्मी त्यतिखेर त्यो जनतालाई मार्ने गर्ने भन्दा पनि तर्साउने हिसाबले चाहिँ अलिकति त्यो अगाडि आफ्नै अगाडि कम्पाउन्ड त सुरक्षित गर्नु पऱ्यो नि भनेर बाहिर निक्लिएको। म लकिली त्यहीँ थिएँ, त्यहाँ अट्याचमा बसिरहेको थिएँ। अनि त्यो बाहिर जाँदा चाहिँ यस्तो गरी आन्दोलनकारीहरू यसरी आइदिनु भयो कि अगाडि सुत्दिनु भयो क्या, सर्लक्कै बाटोमा सुत्दिनु भयो। त्यो सुतेको कारणले चाहिँ के भयो भन्दा आर्मीको अगाडि बढ्ने कुरा नि भएन, आफ्नै सिभिललाई गोली हान्ने कुरो पनि भएन। त्यो भएर त्यो हाम्रो त्यो भेहिकलहरू त्यो बाहिर सडकमा जान नसकेर त्यहीँ अगाडि नै पार्क भयो क्या, अगाडि नै राखियो त्यहीँ अगाडि गेटमा नै। भनेपछि त्यस्तो त्यस्तो अवस्था आउँछ। त्यही ठ्याक्कै फेरि अस्तिकोमा पनि भयो। र अर्को कुरा फेरि आर्मीको त्यो ट्याङ्कहरूमा, आर्मीको त्यो एमपिभी भेहिकलहरूमा, त्यो फ्यारेटहरूमा त्यो माथि गएर चढेर होइन फोटा खिच्नेहरू, झन्डा लग्नेहरू, झन्डा फहराउनेहरू, त्यस्ता अवस्थाहरू पनि देखिए। त्यो के किन रहेछ त, यो के अवस्था हो भन्ने कुरा त्यसको बारेमा पनि थोरै हामी कुरा गर्नेछौँ। र अब 1 नम्बरको कुरा गरौँ। अब सिंहदरबार जल्दा आर्मीले के हेऱ्यो भन्ने कुरा भयो होइन। अब सिंहदरबार जल्दा आर्मीले के हेऱ्यो भन्दाखेरि त्यहाँ चाहिँ 3-4 वटा कुराहरू छ। एउटा कुरा चाहिँ त्यो सिंहदरबारको त्यो भित्रको, म त त्यहाँ बसेको छु सिंहदरबारभित्र थुप्रै समय बसेको छु, त्यो भएर त्यो सिंहदरबारको त्यो बनावट भनेको अहिलेको सिमेन्ट, बालुवा, इँटा, माटो मात्रै होइन, त्यहाँभित्र थुप्रै खालका ममहरूदेखि ल्याएर अनि हामीले चाहिँ त्यहीँभित्र हेर्थ्यौँ। कतिपय पुराना भवनहरू त त्यो परेवाले त्यो खाइदिएको पनि देखिन्थ्यो क्या। अनि त्यस्तो खालको छ भन्छ, के के छ भन्दाखेरि चामलहरू, मासहरूदेखि ल्याएर बल्ने खालको सबै त्यस्तो खालको पदार्थहरूबाट बनाइएको छ पहिला जमानामा, कहाँदेखि पूर्व पश्चिम नेपालभरिका कताबाट, इन्डियाबाट, विदेशबाट के के मगाउने हो त्यो मगाएर बनाएको छ। एउटा बनावट नै त्यसको एकदमै कम्प्लिकेटेड छ। त्यहाँ आगो लाग्यो भने साधारण तरिकाले मार्ने सकिने हालतमा हुँदैन। एउटा कुरा तपाईँ हाम्रै एउटा मेरो कालीकोटको पिलीबाट मेरो सँगै लडेर त्यहाँबाट बाँचेर आएको साथी चाहिँ मेरो त्यो रामेछापको आगो निभाउनु जाँदा चाहिँ त्यहाँ डेथ भएको कुरा चाहिँ 11 जनाको डेथ भएको थियो। श्रीजङ्गढको जाँदाखेरि आगो निभाउनु त्यस्तो अवस्था आउँछ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा इक्विपमेन्ट चाहिँ पहिलो कुरा हो। इक्विपमेन्ट कसरी गर्ने, मै पनि त्यो भूकम्पको बेला यहाँ बसपार्कमा जाँदाखेरि इजरायली स्पेनिस आर्मीहरूसँग हामी परिरहेको थियौँ। म चाहिँ अब म बाहिर निक्लिसकेको थिएँ त्यतिखेर, म सिभिलमा भए पनि अब आर्मीलाई परेको बेला चाहिँ जानुपर्छ भनेर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ के थियो, हामीसँग केही पनि इक्विपमेन्ट थिएन, मसँग इभन पन्जा पनि थिएन, ग्लोभ्सहरू पनि थिएन। त्यो भएको कारणले के गर्यो त भन्दा हामीलाई एकजना लकिली त्यो इजरायली आर्मीसँग चाहिँ ग्लोभ्स रहेछ, त्यो चाहिँ उसले दियो बलियो खालको र कम्ती पनि तान्ने, अरू इक्विपमेन्ट केही पनि थिएन हामी। त्यस्तै भनेको के छ भन्दा हामी पनि फायर फाइटिङको लागि त अलरेडी तयार हुन्छौँ। कहिलेकाहीँ जाँदाखेरि चाहिँ जङ्गलमा आगो लाग्यो भने त्यही हरियो पातहरू भाँचेर हान्ने हो होइन, त्यस्तो अवस्थामा। अनि त्यो आगो निभाउने भनेको त्यही इम्प्रोभाइजहरू त्यसरी हो, त्यो सिंहदरबारको त्यो सम्भव हुने कुरा पनि भएन। र अर्को कुरा चाहिँ त्यो एकातिर आगो बलिरहेको छ होइन, त्यो बल्न नै जान किन जान दियो भन्ने कुरा छ नि। अब एउटा कुरा चाहिँ के छ भन्दा एक हिसाबले पहिला आर्मीलाई अलिकति भित्रबाट हेर्दाखेरि दायाँ बायाँ तरिकाले खोइ यसबाट डर लागेर किन उता सार्दै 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 लगाएको छ क्या आर्मीलाई, उता उतातिर लगेर अलिक खुम्च्याउँदै खुम्च्याउँदै उतातिर अधिकारहरू कटौती गर्नेदेखि सबै कुराहरू भइरहेको छ। एक हिसाबले भन्ने भने प्रायः एउटा त अब त्यही आर्मी नै कमजोरी बनाउनु पर्छ भन्ने हिसाबले लागेको टिम नै थियो होइन, एक हिसाबले इन्टेन्सनली लागेको टिम थियो। अरू कुराहरू चाहिँ फेरि के देख्यो त भन्दाखेरि सबैले त्यही आर्मीमाथि नै, त्यो चाहिँ एउटा अनौठो कुरा छ, आर्मी चाहिँ आफ्नै तरिकाले बाँचिरहेको छ क्या भित्र। अनि कल्याणकारी कोषहरू छ, त्यसमा पनि बाहिर यो कहाँबाट आयो भन्ने हुन्छ। यो कसैले त्यो त्रिचन्द्र मिलिटरी अस्पताल लेखाएको थियो, मैले मेरो स्टुडेन्टहरू त्यहाँ लाँदा भन्छु अस्पताल लेखाएको छ किन भन्दाखेरि त्यतिखेरको हस्पिटल अस्पताल हो, त्यो जस्ताको तस्तै लेखायो। अनि म मेरो स्टुडेन्टहरूले भन्नुहुन्थ्यो कहिलेकाहीँ सरले चाहिँ यो बिगारेर बोल्नु भएको कि भन्थ्यो, एकचोटि लगेर त्यहीँ अगाडि देखाइदिएँ लेखेको अस्पतालले लेखाएको छ त भनेर चाहिँ त्यो चाहिँ नेपाली सेनाको अब आफ्नै रगत पसिनाबाट लडाइँमा लडे बापत बनाएको कमाएको त्यो रगतको मूल्यले बनाएको चिज हो, त्यो कसैबाट बाहिरबाट लगेर बनाएको कुरा होइन। आर्मीले चलाउने कल्याणकारी कोषहरू पनि बाहिरीबाट ल्याएर शान्ति सेना गए बापत केही रकम जोगाएर त्यो सिपाहीको वेलफेयरको लागि त्यो राखेको कुराहरू हो होइन। त्यसरी तीमा हरेक कुरामा चाहिँ बाहिरबाट गिद्धे दृष्टि लगाएर हेर्ने, कसरी यो सेनालाई कमजोरी बनाउन खोज्नेहरू यी धेरै छन्। अब कतिपय समयमा त हामीले हेऱ्यौँ, अब त्यो सङ्ख्याको बारेमा पनि कुरा गरेको, यो किन चाहिन्छ भनेको धेरै पटक यो लान्छनाहरू थुप्रै खालको आर्मी त एक किसिमले भन्ने भने सिङ्गल त्यहाँ there was only one army क्या, त्यो कस्तो लाग्थ्यो भन्दाखेरि अझ अहिले चाहिँ पछिल्लो समयमा अलिकति जनताहरूले चाहिँ मन पराउन थाले, बुझ्न थाले, नत्र पहिला चाहिँ चारैतिर एट्याक गर्थ्यो कि आर्मी भनेको कतिपयले त ट्यागै लगाइदिनुहुन्थ्यो, लान्छना नै लगाइदिनुहुन्थ्यो, भन्नुहुन्थ्यो। भन्न पाइन्न भन्ने होइन, किनकि यही जनताको ट्याक्सद्वारा पालित हुनुहुनेहरू, त्यही जनताले जङ्गलबाट त्यो डौडे न्युरो बोकेर ल्याएर बेचेर दिएको ट्याक्सद्वारा चाहिँ उहाँहरू पालित हुनुहुन्छ। उहाँको बारेमा क्वेसन उठाउन पाइन्छ, हरेक कुरा पाइन्छ। तर चाहिँ हेर्नुपर्ने के भने कि आफ्नो स्वार्थ, त्यो व्यक्तिगत लाभ हानि भन्दा पनि त्योभन्दा माथि, अलिकति माथि यो राजनैतिक पार्टीहरूभन्दा माथि गएर सोच्नुपर्छ। किनकि मेरो गुरुले मेरो उहाँको भर्खरै एउटा आर्टिकल पनि आएको छ, मैले आर्टिकल पनि पढेँ, प्राध्यापक चैतन्य मिश्र एउटा मलाई साह्रै मनपर्ने समाजशास्त्री र नेपालको त भन्ने हो भने समाजशास्त्रको पिता नै उहाँ हो। र उहाँले चाहिँ के उहाँको जतिको त्यो लेभलको हाइट बनाएको सायद कमै छ होला त्यो समाजशास्त्री जस्तो लाग्छ मलाई। र उहाँले चाहिँ जहिले पनि पढाउँदाखेरि के भन्नुहुन्थ्यो त, त्यो ज्ञान उत्पादन गर्ने जुन मान्छे हो त्यो चाहिँ त्यो राजनीतिक दल यी विचारधाराहरूभन्दा माथि जानुपर्छ। यदि तपाईँ कुनै त्यसको वाद अथवा दलहरूको मुनि बस्नुभयो भने तपाईँको त्यो विचार, तपाईँको ज्ञान उत्पादन गर्ने त्यो ज्ञान नै त्यो चाहिँ बायस भइदिन्छ। त्यही बायसनेस डेभलप भयो भने तपाईँले कसरी त्यो फ्रेस भनौँ न त्यो स्वतन्त्र ज्ञान चाहिँ उत्पादन गर्न सक्नुहुन्न, काहीँ न काहीँ गइहाल्छ। त्यो भएर तपाईँहरू चाहिँ आफ्नो छ पार्टी भने भोट हाल्ने भने एक किसिमले आउँछ, सबैजना पार्टी नै लाग्नुपर्छ भन्ने छ त। त्यही लाग्दाखेरि त अवस्था आयो त ओभर त्यो पोलिटिसाइज गरेको कारणले नै कस्ता राज्यका त्यो विभिन्न किसिमका वेल फङ्सनिङ इन्स्टिट्युसनहरू कसरी त्यो डिग्राडेसन भएर बिग्रिँदै गएर कामै नलाग्ने भएर एउटा देखियो नि त, हामीले त त्यो फिल्म हेरेको जस्तै देख्न पायौँ नि, हो यस्तो अवस्था कसरी आउँदो रहेछ भन्ने कुराहरू पनि उहाँले भनेको कुरा पटक पटक सम्झिन्छ क्या। अनि उहाँले भन्नुहुन्छ अब कतिजना विज्ञहरू पनि हेरियो, विज्ञहरू आउनुभयो, प्रोफेसर साहबहरू पनि हेरियो, उहाँहरूको चाहिँ त्यो कता कता गएर जोडिहाल्ने क्या, किनकि भन्दाखेरि त्योद्वारा गयो भने सिधै नियुक्तिहरू पाउने सबै कुरा उनीहरूकै राजनैतिक दलको हातमा छ। त्यो भएर त्यतातिर पाउनको लागि यता मेहनत गर्नुभन्दा पनि उतातिर गयो भने छिटो देख्ने गरेर छिटो जम्प गर्ने, त्यसलाई चाहिँ सजिलो बनाउनु, सबैजनाले राजनीतिलाई चाहिँ बडो अपर्च्युनिटीको रूपमा लिनुभयो क्या। अनि त्यस्तो गरेर अनि एकजना पिएचडी सकाएको मान्छे आएर यतातिर पछाडि बसेर जागिर खोज्न पर्ने, फेरि एउटा पोलिटिकल पार्टीको क्याडरसँग अब आफ्नै भाइ अब धेरै पछाडि आफैले पढाएको छन्, यता सब भनिदिनु पर्ने हो, यस्तो खालको च्यानल ल्याउनु भयो कि। अनि हो यी यावत कुराहरू तिनको बिचमा चाहिँ मलाई मेरो टिचरलाई, मेरो प्रोफेसरलाई सम्मान गर्ने मन किन लाग्छ भन्दाखेरि उहाँको कुरा चाहिँ कहिल्यै पनि त्यो राजनीतिमा आएन क्या। उता मार्क्सिजम पढाउँदाखेरि चाहिँ यता कङ्ग्रेसहरूले चाहिँ के भन्थे, यो चाहिँ कम्युनिस्टमुखी बनाउने भयो भन्ने उहाँलाई चाहिँ त्यस्तो आरोप लगाउने स्टुडेन्टहरू, र फेरि उतातिर फेरि कम्युनिस्टहरूले पनि उहाँलाई चाहिँ त्यसरी पेल्ने क्या, यो अर्को पार्टीको भन्ने। तर चाहिँ उहाँको पार्टी चाहिँ छुटिएन पढ्न कहिल्यै पनि, त्यो पढुन्जेलसम्म कतै थाहा भएन, अझै पनि उहाँ चाहिँ त्योभन्दा बियोन्ड हुनुहुन्छ क्या, एभाव हुनुहुन्छ त्यो। त्यस्तो खालको एउटा त्यस्तै खालको सबैले ज्ञान उत्पादन गर्ने भए कस्तो ज्ञान बन्थ्यो होला भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। र अब फर्किएर सिंहदरबारतिर आउँदाखेरि चाहिँ अब एउटा चाहिँ टेक्निकल पार्टहरूका कुराहरू भए र अर्को कुरा चाहिँ इक्विपमेन्टको कुराहरू भए र अर्को कुरा फेरि हेर्दाखेरि कहिलेकाहीँ तपाईँ हामीले आफैले पनि त देखा हो नि, त्यो अहिलेको त्यो बरस्ट भएको त्यो उहाँहरूको फ्रस्ट्रेसन, उहाँहरूको त्यो एकैछिनको एक दिनको त होइन नि, त्यो एकुमुलेटेड हो क्या, त्यो सञ्चितीकरण हुँदै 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 थपिँदै थपिँदै आएको, पाइलअप हुँदै आएको कुरा हो नि त। यस्ता कुराहरू आइसकेपछि चाहिँ के हुन्छ भन्दा त्यतिखेर अब सेनाले चाहिँ साँच्ची नै गोली नै चलाइदिने हो भने कतिजना एउटा सिपाहीलाई कति हतियार हुन्छ, पर्सनल राउन्ड कति हुन्छ, त्यति राउन्डले त्यस्तो 400-500 जना एकै एकैजनाले भुट्न सक्छ। अनि ठुला हतियारको त्यो सपोर्टिङ हतियारहरू, जगडा हतियारको त कुरै छोडिदिनुहोस्। अब त्यस्तो भयो भने के त्यो गर्ने त मासाकेयर हुँदैन सिपाहीले जब फायर खोल्यो भने। अनि सिपाहीले फेरि कतिपय त्यो पहिला लडाइँको समयमा हतियार बोकेर आउनेहरूको त सकियो भने डिसार्म गर है भनेर कतिजना त हाम्रो साथीहरूले त्यो हतियार खोज्नलाई त्यो अँगालै हालेको छ, छोपेकै छ। पाखुराको त्यो हाम्रो वेल ट्रेन भनौँ न तेक्वान्डोहरू खेल्ने सरहरूले चाहिँ समातेकै अवस्था छ भने त्यस्तो खालको सोच्ने बेलामा आफ्नै निहत्ता, त्यही पनि विद्यार्थी भाइ बहिनीहरू, दाजुभाइहरू खालि आफूले एउटा साधारण मागहरू राखेर जुन चाहिँ नागरिक भए बापत पाउनुपर्ने हो त्यो कुराहरू, सिम्पल कुराहरू आएकोलाई चाहिँ आर्मीले ड्याङ ड्याङ गोली हानिदिनु त है, एउटा कुरा त्यो भयो। तपाईँ हामीले सोच्न पर्ने कुरा चाहिँ त्यसरी हो। र अर्को कुरा चाहिँ आर्मी ढिलो किन आयो भन्नुहुन्छ। आर्मी ढिलो भने आर्मी ढिलो आएको होइन, आर्मीले संविधानको सम्मान गरे हो। यदि फेरि उहाँहरूले नै भन्नुहुन्थ्यो होला यदि पहिला अब आर्मीले उल्लङ्घन गर्यो भनेर कतिपय कुराहरू यहाँ मात्रै होइन नि, नेपालको आर्मीको इज्जत त बाहिर देशमा जति पनि विश्वमा एक किसिमको इज्जत राखेको छ त्यही नेपाली सेना भएर चिनिन त नि बाहिरबाट हेर्दाखेरि। अब बाहिर गएर शान्ति सेना जाँदा एक नम्बर कन्ट्रिब्युटर थियो, युएनकै एक नम्बर छ नेपाल होइन। त्यस्ता कुराहरू गए पनि 2-3 नम्बर जान्छ, फेरि एक नम्बर आइहाल्छ। कहिले श्रीलङ्का, बङ्गलादेश तिनीहरू प्रायः जसो चाहिँ नेपाल एक नम्बरमा आउँछ कन्ट्रिब्युसन गर्ने ठाउँमा। र त्यति मात्र होइन, बाहिरतिर चाहिँ युएनले चाहिँ जहिले पनि मुक्त कण्ठले नेपाल आर्मीको प्रशंसा गर्छ, उनीहरूको कन्ट्रिब्युसन। अप्ठ्यारो ठाउँमा जान पर्यो भने अरू चाहिँ अरू डराएको ठाउँहरू होइन, हामीले कतिपय स्टोरीहरू पनि सुनेका छौँ, कतिपय कुराहरू पनि गरेका छौँ होइन। त्यहाँ गएर आरओ पोस्ट भन्ने ठाउँ एकदमै डेन्जर पोस्ट, त्यहाँ चाहिँ अरू आर्मीहरूले त के भन्थ्यो होइन, अरे त्यहाँ गएको मान्छे फर्केर आउँदैन भन्थे, तर नेपालीलाई खटाएपछि नेपाली गयो, जस्तो जस्तो अप्ठ्यारो ठाउँ छ त्यहाँ चाहिँ नेपाली जाने बस्ने होइन। अरू आर्मीहरूले पनि हेर्दाखेरि नेपाली आर्मीहरू जब चाहिँ प्लेनमा चढ्दाखेरि, हेलिकप्टर चढ्दाखेरि कतै जानु छ भने न हामीसँग त त्यस्तो खालको वेल इक्विप्ड छ, हामीसँग त्यस्तो छैन, अब बुलेट प्रुफ ज्याकेटहरू छैन, केही छैन, अनि साट्टै नेपालीहरू गइदिन्छन् जहाँ गए पनि। अनि अरू आर्मी चाहिँ देखेर के भन्छन् भन्दा यस्तो हो भने त यस्तो बहादुर हुनुपर्छ, यति जोस यस्तो छ। अनि प्लेन चढ्दाखेरि नेपाली कुदेर छिटो छिटो चढ्छन्, उनीहरू लाइन लागेर चढ्छन्। अनि उनीहरूले चाहिँ के भन्छन्, नेपालीहरू त्यसै बहादुर भन्ने होइन, यिनीहरूको यस्तो छ भन्ने। त्यति मात्रै होइन, अहिलेको मात्रै होइन, इतिहासदेखि हेर्ने हो भने संसारका जनरलहरूले भयो, सम्राटहरूले भयो, थुप्रै नेपालीहरूलाई चाहिँ मुक्त कण्ठले प्रशंसा गरेका छ होइन, युएनले पटक पटक भनिरहेको छ। हो त्यही बाहिरको सबै कुराहरू इन्टरनेसनल लहरूदेखि ल्याएर आफ्नो देशको कन्स्टिट्युसन सबैलाई मान्छ। र फेरि हाम्रै कन्स्टिट्युसनले स्पष्ट व्यवस्था गरिदिएको छ, कसले चलाउने, मन्त्री परिषदको निर्णय गरेर प्रोसेस लामो छ के नेपाली सेनालाई चलाउनु पर्ने कुरा, त्यो एउटाले बोलाएर आइहाल्ने अनि तुरुन्तै आउने त होइन। फेरि संसारभरिको एउटा नियम चाहिँ के भन्छ भन्दा आर्मी बोलाइन्छ आफ्नो इच्छाले होइन, अरूको इच्छाले बोलाउने भयो, जसले पनि बोलाउन सक्छ, तर त्यही बोलाउनेले आर्मी पठाउँछ भन्ने चाहिँ छैन। लास्टमा चाहिँ जसले बोलाएको थियो त्यसैले चाहिँ आर्मीलाई पठाउँछ र उनीहरूले भन्दा बित्तिकै जान्छ भन्ने चाहिँ छैन क्या। प्रायः संसारभरिमा के हुन्छ भने आर्मी बोलाइसकेपछि आर्मी चाहिँ जाने भनेको फेरि आफ्नो इच्छाले हुन्छ क्या, कहिले जाने मन लाग्यो जुरुक्क भोलिपल्टै उठेर हिँड्ने मन लाग्यो भने हिँड्न पर्छ, अब 2-4 महिना थपेर बसेर जाने हो भने पनि त्यस्तो हुन्छ। संसारका इतिहासहरू हेर्छौँ, कैयौँ देशहरूमा चाहिँ आएर उनीहरूको आफ्नो इच्छा अनुसार मात्रै गएको पनि अवस्था छ। यी यावत कुराहरू भयो। त्यसैले अर्को कुरा चाहिँ हामीलाई सुरुमा आर्मीमा जागिर, आर्मीमा त्यो जोइन गर्दाखेरि नै पहिलो दिन चाहिँ अरू सबै छोडेर, सबै ट्रेनिङहरू छोडेर पहिलो दिन चाहिँ के पढाउँथ्यो भन्दाखेरि सैनिक ऐनको बारेमा पढाउँथ्यो। सैनिक ऐन भनेको त हामीलाई चाहिँ अनौठो लाग्थ्यो त्यतिखेर, बाहिर त गोली हानेर मार्ने चान्स छैन, तर आर्मीमा चाहिँ बदमासी गरेपछि लगेर थानकोट लगेर गोली पनि हान्छ भन्थ्यो है। त्यतिखेर चाहिँ मृत्युदण्ड चाहिँ दिइन्छ आर्मीभित्र त्यस्तो देख्यो भने। त्यस पछाडि कोर्ट मार्सलहरू, कोर्ट मार्सल भने सानो सानोतिनो होइन, त्यो लेभलका सजायहरू हुन्छ आर्मीभित्र। त्यो हतियारहरू त्यो लाखौँजना हजारौँजना मार्न सक्ने हतियार एउटैले बोकिरहेको हुन्छ, तिनीहरूलाई त्यो म्यानेज गर्नको लागि त्यो च्यान अफ कमान्डहरू होइन, थुप्रै खालको नियमहरू हुन्छ कि। अनि ती यावत कुराहरूले गर्दा उसले चाहिँ त्यो हामीले सजिलै बाहिरबाट भनिदिन्छौँ, देख्नलाई भन्छ क्या लडाइँको कुरा गर्नु एउटा कुरा हो र लड्नु फरक कुरा हो भन्छ क्या। त्यो आर्मीले त्यो ठाउँमा हेर्दा हामीले जसरी बाहिरबाट भनिरहेका छौँ, अब साधारण जनताहरूलाई बुझ्दै नबुझ्ने थाहै नभएकोहरूलाई त तपाईँ हामीले बुझाउनुपर्छ, आफ्नो कर्तव्य हो। तर नभएको कुराहरू थपेर उहाँहरूलाई नै अप्ठ्यारो पारिदिने, लान्छना लगाइदिने, झन् त्यस्तो गरेर आर्मी फेलियर बनाएपछि त देश हाम्रो कहाँ के रहला त, अनि अन्तिम शक्ति त त्यही हो होइन। हो, यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। ऊ चाहिँ सैनिक चल्ने भनेको आफ्नो सैनिक ऐनको तरिकाले चल्ने हो, कन्स्टिट्युसन, त्यो कन्स्टिट्युसनको उसले चाहिँ सम्मान गरेको हो। त्यो ढिलो आएको यता आएको भन्ने होइन, ऊ आपत छ त, कसले परिचालन गर्नुपर्ने कसले थियो, कसले किन गरेन, कल किन गरेन, परिचालन किन गरेन, कसरी आउने, भोलि आयो भने फेरि यहाँ मात्रै होइन, इन्टरनेसनल फोरममा सहित हरेक ठाउँमा उसले जवाब दिनुपर्ने हुन्छ, जवाबदेहिता कसरी के हुने। अनि यता त्यो परिचालन नगरेको अवस्थामा बाहिर आएर एउटा सिपाहीको डेथ भइदियो, कतैतिर के भयो भने के अवस्था आउँछ, कहाँबाट कसले त्यो जथाभावी हिँड्ने प्रहरी जस्तो बाहिर आउन पर्ने, अरू अरू जस्तो त्यसरी त चल्दैन नि त। आर्मीको त जङ्गी हो, जङ्गी नियमअनुसार चल्छ, आफ्नै तरिका छ होइन। यी यावत कुराहरूले चाहिँ बुझ्नुपर्छ, यो किन आएन त्यहाँबाट पनि बुझिदिनुपर्छ तपाईँ हामीले एउटा कुरा। र अर्को कुरा चाहिँ दुई नम्बरको छलफल गरौँ हामी, आर्मी परिचालन हो कि एड टु सिभिल पावर हो भन्ने कुरा चाहिँ। आर्मी परिचालन चाहिँ होइन, यो परिचालन भए पनि फुल र पार्सियल भन्ने हुन्छ, अलिकति आधा मात्रै परिचालन हो कि पुरै परिचालन हो, फुल फ्लेजमा हो फोर्स भन्ने त्यसरी हुन्छ। र अनन्त त सायद त्यो फुल फोर्सको परिचालन गरे पनि आर्मीले अनन्त सत्ता आफूले लिँदैन, सरकार चलाउन सक्दैन, चलाउँदैन आर्मीले होइन। आर्मी भनेको सरकारको एउटा अङ्ग हो, त्यसैले उसले चाहिँ अन्तिममा यता चाहिँ सिभिलियनहरूलाई चाहिँ ह्यान्डल गरेर आफू जान नै पर्छ। मोबिलाइज भए पनि यो चाहिँ मोबिलाइज थिएन अस्तिको भनेको। यस्तो अवस्थामा आउने भनेको आर्मी केलाई भन्दा एड टु सिभिल पावर भन्छ। त्यो भनेको सिभिल अथोरिटीहरूलाई स्ट्रेन्थेन गर्ने, उनीहरूको शक्ति, जनपद प्रहरीलाई, सशस्त्र प्रहरीलाई, अन्य उसलाई चाहिँ सहयोग गर्ने, उनीहरूको साथमा रहेर गर्ने, उनीहरूलाई चाहिँ मेन उनीहरूले नसकेको ठाउँमा गर्ने, उनीहरूलाई स्ट्रेन्थेन गराउने, अगाडि त उनलाई लाउने, अनि आफ्नो देशमा पनि लड्ने हो त आर्मीले, होइन नि। त्यो संसारैभरि नभएको हाम्रोमा त अब नियम भन्ने आफ्नो खल्तीमा हुन्छ, जे हुन्छ नियमअनुसारको कहिलेकाहीँ चल्यो भने आफू खुसीले सबैलाई ल्याएर चलाइदिने हुन्छ, कहिलेकाहीँ त्यो कहिलेकाहीँ डाइरेक्ट अब एउटा त्यो यहाँभन्दा पहिलाका उसमा पनि देख्यौँ, सिधै आएर खासमा चाहिँ एकजना मेरो अफिसर साहबले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि त्यतिखेर उहाँको चाहिँ घत परेको कुरा चाहिँ मैले रियलाइज गरेको, आर्मी भनेको यहाँ राख्ने होइन, आर्मी भनेको त्यहाँ जङ्गलमा राख्नुपर्छ, जुत्ता पनि मिल्दछ अनि जङ्गलमै बस्ने। अनि जब कुनै दिन पर्यो अन्तिम फोर्स भनेको त आर्मी नै हो भरोसा चाहिँ, त्यहाँ आइसकेपछि जनताहरू चाहिँ लुकेर भाग्नु पर्यो के हो, त्यस्तो अवस्था आओस्। हामीले त्यतिखेरको कुरा गर्दा पनि एकचोटि भक्तपुरबाट यता आउँदाखेरि बिचमा चाहिँ मान्छेहरूको जम्मा भएर बाटो छोडिरहेको थिएनन्। त्यो एकजना हाम्रो हल साहबले चाहिँ एसएमजी निकालेर माथि त्यो केही गरे होइन, त्यो एसएमजी त्यो कसरी कक गर्छ कसरी के गर्छ भन्ने पनि थाहा होइन, यसरी माथि जुरुक्क निकालिसकेपछि चाहिँ उहाँ बाटो छोडिदिनु भयो क्या, सबै खाली भयो। त्यो मात्रै होइन, हामीले बाहिर इन्डियातिर पनि गएर हेरेको, जब त्यो आर्मीको त्यो भेहिकलहरू त्यो जब चाहिँ मुभ आउँछ त्यतिखेर चाहिँ अरूले चाहिँ दायाँ बायाँ बाटो छोडिदिएको, अरू भेहिकलहरू साइडमा लागेको त्यस्तोहरू छ होइन। टाढा जाँदाखेरि कश्मीर जाँदाखेरिको त्यो वेमा होस् अथवा अन्त जाँदाखेरिको रानीखेततिरहरूको त्यो हेर्दाखेरि चाहिँ के छ भन्दा त्यो आर्मी त एउटा पुरा बाहिर बसेर सम्मानका साथ हेर्ने, हामी त सम्मान गर्ने सान मान भएको संस्था हो नि त, त्यसलाई चाहिँ हामीले त्यसरी हेर्ने, त्यो जोगाउने हो। अनि त्यो मेरो अफिसरले भनेको त्यो जङ्गलमा राख्ने भनेको कारण किन भन्दाखेरि त्यो सिभिलसँग घुलमिल गराउने, त्यो सिभिलसँग घुलमिल गराउन त्यो उनीहरूसँग त्यो मुखको गोलीभन्दा बोलीको व्यवस्था गर्नलाई, कन्भिन्स गर्नको लागि, पढाउनको, त्यो सिपाहीले केही पनि जान्दैन क्या, सिपाहीले जान्ने भने अझ म I'm wondering त्यो अस्ति चाहिँ कसरी त्यो तिनीहरूले कसरी डिल गरे, अहिले चाहिँ धेरै खालको जानिसकेका रहेछन् अहिलेको नयाँले चाहिँ, they are very capable. अनि त्यो जनपदको त्यो रिलेसन धेरै जान्नु, त्यो पहिलाको आर्मी चाहिँ हामीसँग त्यो लेभलको थिएन। हामीसँग त जनसम्पर्क भनेको त्यो धेरै पछाडि, धेरै अलिअलि ट्रेनिङ चाहिँ पछि आएको, हामी हुँदै शान्ति आइसकेपछि अलिकति त्यो रिलेसन राख्नुपर्छ भन्ने खालको आएको, नत्र त त्यो पहिलाको टोलीलाई त त्यस्तो थाहै हुन्थेन। त्यही भएर पनि त्यो कारणले पनि पहिला चाहिँ अलिक बढी सिभिलहरूसँग आफ्नै देशमा यी पनि राजनीतिक इस्युहरू हुन् क्या। राजनीति अब सबै संस्थाहरूलाई आफू खुसीले त्यो जहाँ नगर्न पर्ने हो परिचालन गरिदिने, जे मनमा लाग्यो त्यही ल्याइदिने, जतिखेर मन लाग्छ त्यो आफ्नो स्वार्थ पूर्ति गर्ने चाहिँ पहिल्यैदेखि बनेर आयो क्या। अनि त्यो हरेक कुरामा चाहे त्यो नागरिक समाज होस्, चाहे त्यो अधिकारवादी संस्था होस्, त्यो हरेक कुरा, चाहे प्रोफेसरहरू, चाहे त्यो विद्वानहरूको ग्रुप होस्, चाहे पढे लेखाकाहरूको त्यो हामीले जुन सम्मान गर्ने मान्ने ग्रुप हुन्छ, ती सबै ग्रुपहरूमा चाहिँ यिनीहरूले आफ्नो त्यो माथिबाट कब्जा जमाइदियो कि यसरी पन्जाले समातेको जस्तो गरेर समातिदिइसकेपछि तिनीहरूले चाहिँ वेल फङ्सनिङ इन्डिपेन्डेन्ट रूपमा चाहिँ उनीहरूले काम गर्न सकेनन्। र त्यो कारणले गर्दा पनि हामीले समस्याहरू भोग्न परेको। समस्या चाहिँ विथिन अस, हामी भित्रै छ, not out there. हामीले चाहिँ परासो ब्लेम चाहिँ ऊ यता उता उता भनेर पूर्व पश्चिम लाउँछौँ, तर समस्या हामीसँगै छ। त्यो त एउटा किसिमको त्यो कन्सपिरेसी थियोरी र बाहिर केही छ त्यो आफूले गरेका ठुला गल्तीहरू छोप्नको लागि चाहिँ अर्कै गर्ने कुराले चाहिँ हामीले त्यस्तो व्यवस्था गर्छौँ। तर खासमा चाहिँ त्यो होइन, त्यो अवस्था चाहिँ होइन। हामीले चाहिँ आफैतिर फर्किनुपर्छ, आफूले एकचोटि हेर्नुपर्छ। र अर्को चाहिँ एड टु सिभिल पावर भनिसकेपछि के गर्छ त भन्दाखेरि केही समय आउँछ, आइसकेपछि हामीलाई ट्रेनिङमै सिकाएको हुन्छ। त्यो ट्रेनिङमा चाहिँ एड टु सिभिल पावरमा जाँदाखेरि के के गर्ने एउटा त्यो भन्दाखेरि चाहिँ सिपाही के हो र भन्छ, त्यो सिपाहीलाई पनि त्यो कमान्डर हुने ट्रेनिङ सिकाएको हुन्छ कि। सिपाही यदि एउटा सिपाही कोही भएन अब भने चाहिँ आफ्नो कमान्डर एउटा सेक्सनमा म लड्ने हो, सेक्सनमा लड्दाखेरि हल्दार साहब पछाडि नायक उस्ताद हुन्छ, नायक उस्ताद, हल्दार साहब र लेस नायक तिनजना गइसक्यो, लडाइँमा मरिसक्यो भने त के गर्ने त, बाँकी त्यो सिपाहीले नै कसरी कन्ट्रोल गर्ने, कसरी कमान्ड गर्ने भनेर सिकाउँछ। हरेक कुरा हेर्दाखेरि सिपाही भन्ने साधारण जस्तो लाग्छ, उसलाई सबै कुराहरू दिएको हुन्छ क्या। त्यो जिआर पत्ता लगाउनेदेखि त्यो पोइन्ट टु पोइन्ट एउटाबाट त्यो म्याप रिडिङ गर्दै जाने, कहाँदेखि कहाँ जाने, जमिनमा भएको रुख चाहिँ नक्सामा कसरी देखाउने, नक्सामा भएको रुख जमिनमा देखाउने, म्याप टु होइन, त्यो म्याप रिडिङहरू थुप्रै खालको दिन्छ। किनकि त्यो एउटै इन्डिपेन्डेन्ट भइसकेको हुन्छ क्या सिपाहीको, त्यो तालिमै त्यही हो, जहिले पनि हुन्छ त्यही तालिमै, त्यही सिपाहीको त्यही भनौँ न गर्लफ्रेन्ड भनेको नि त्यही बन्दुक बस्ने त्यही सबै कुराहरू त्यही भएको कारणले सिरानी भनेको बाक्सा ब्याङ्क भनेको जस्तै त्यो सबै सामान सिरानीमा हाल्ने, त्यो बस्ने खालको चाहिँ त्यसरी तयार भएको हुन्छ। त्यही भएर त्यो एड टु सिभिल पावर भन्ने ट्रेनिङ चाहिँ हुन्छ आर्मीलाई। सिपाहीले चाहिँ के बुझ्छ भन्दा, सिपाहीलाई चाहिँ के तालिम हुन्छ भन्दा गइसकेपछि हामी चाहिँ त्यहाँ ओभरटेक गर्ने होइन, हामी भनेको पछाडि बस्ने हो, फ्रन्ट लाइनमा अरू नै हुन्छ। त्यो पछाडि बसिसकेपछि हामीले चाहिँ उनीहरूलाई स्ट्रेन्थेन गर्ने हो, प्रहरीले नसकेको ठाउँमा त्यो भूमिका गरिदिने। जस्तो कि बाटो ब्लक भइरहेको छ, प्रहरीले अगाडि बढाउन सकेन, उसलाई चाहिँ अप्ठ्यारो लाग्यो भने गएर उसलाई सेक्युरिटी दिइदिने अनि बढाउँछ अथवा थोरा गर्ने। हामीलाई त्यो त्यस्तो बाहिरको बारेमा ट्रेनिङ हुँदैन नि। अनि त्यसको त्यो सिभिल त्यो संस्थाहरूलाई, इन्स्टिट्युसनहरूलाई कसरी स्ट्रेन्थन गरिदिने, उनीहरूलाई कसरी सबलीकरण गर्ने, कसरी बलियो पार्ने र फेरि फर्किन चाहिँ ब्यारेक नै हो, त्यो लामो समय बस्ने भन्दैन, बस्न पनि हुँदैन आर्मीहरू होइन। त्यो भएर आइसकेपछि उनीहरूले के गर्छ त भन्दा सबभन्दा पहिला अब अन्तिम भनेको त के हो, इलेक्टेड गभर्मेन्टको लागि, इलेक्सनको लागि दायाँ बायाँ सबैलाई तयार गरिदिने, कहाँ नजिक के भयो भनेर लास्टमा त्यो एक किसिमको क्याओस सिचुएसन, अप्ठ्यारो एम्बिगियस सिचुएसन आयो भने त्यहाँ आएर उनीहरूलाई सबैलाई सहयोग गर्ने, स्ट्रेन्थन गर्ने, अनि त्यस पछाडि फेरि अन्तिममा चाहिँ जननिर्वाचित भइसक्यो त आयो होइन। पहिला त हामीले त्यो सुरु सुरुको कथादेखि सबै कुराहरू बुझ्दै बुझ्दै गएर अनि त्यस पछाडि तयार गरेर हामीले बाई बाई गरेर उहाँहरूलाई बुझाएर हामी चाहिँ फर्किने ब्यारेको हो। त्योसम्मको ट्रेनिङ हुन्छ। एड टु सिभिल पावर कसरी जाने, त्यहाँबाट कसरी आउने भन्ने, त्यहाँ गए पनि के नगर्ने भन्ने कुराहरू हुन्छ। जहाँ पायो त्यो आफैले अगाडि जाने होइन नि त, त्यो आफैले गर्ने होइन। एड टु सिभिल पावर भने त अर्कोको पछाडि गइरहेछ, मोबिलाइज भएर आफ्नोले चलाउने होइन, त्यहाँ पनि अरूसँग गर्ने। अब कहिलेकाहीँ त त्यस्ता सिचुएसन आइहाल्छ, अनएक्सपेक्टेड, त्यो बियोन्ड the imagination आयो, त्यो कन्ट्रोल गर्ने कसरी गर्ने भन्ने त्यो क्याओटिक सिचुएसन हो। त्यसमा चाहिँ सबै त्यो प्रिडिस्टिन, यो यसले यो गर्ने, राइफल नम्बर 1ले चाहिँ यसरी हान्ने, 2ले यसरी हान्ने भने त त्यहाँ थिएन नि त। त्यस्तो अवस्थामा आएर एक किसिमको त्यो सुझबुझ गरेर साँच्ची नै भन्दा चाहिँ म स्याल्युट गर्छु अहिलेको नेतृत्वलाई, प्रधान सेनापति साहबलाई, र यो अवस्थामा यति सजिलै तरिकाले ह्यान्डल गर्नु भएकोमा त्यो किसिमको क्यापेबिलिटी पनि रहेछ। सिपाहीहरूले त्यो बाहिर अरू भिडसँग त्यो डिल गरेको जस्तो कि प्रहरीले जसरी डिल गर्छ त्यसरी डिल गर्नुभएको दुई चारवटा हामी रिल पनि हेऱ्यौँ। म त I was sucked क्या, त्यसरी पनि त्यो आर्मीले डिल गर्न सक्दो रहेछ त भनेर मेरो चाहिँ पहिलो कुरा चाहिँ त्यहाँभित्रबाट लाग्यो। किनकि आर्मीले गोली चलायो भने त मासा केडै नै हुन्छ कि, त्यस्तो खालको त्यो सुझबुझ। र पहिलो कुरा चाहिँ आर्मीले के सोध्छ त भन्दाखेरि जमिन र जनता मध्येमा कसलाई जोगाउने भन्दाखेरि जनतालाई पहिला जोगाउने। जमिन त त्यहीँ रहन्छ, पछि कब्जा गर्न सकिन्छ, जनतालाई त जोगाएर ल्याउनु पर्यो नि त। पहिला त जनधनको सुरक्षा, त्यो प्रत्येक सिपाहीको जिब्रोमा, प्रत्येक सिपाहीको मनमा चाहिँ त्यही शब्द जपिरहेको हुन्छ क्या। सिपाहीले प्रत्येकचोटि त्यही जपिरहेको हुन्छ। मेरो भूमिका, मेरो ड्युटी भनेको के हो? जनधनको सुरक्षा गर्नु, त्यो बुझिरहेको हुन्छ। भनेपछि ती यावत कुराहरूले पढ्दाखेरि चाहिँ त्यो भएर आर्मी मोबिलाइज होइन, आर्मी चाहिँ आर्मी परिचालन होइन है, आर्मी चाहिँ एड टु सिभिल पावर गर्न गएको। अब अस्ति पनि त्यही आइसकेपछि नि कतिपयले त्यो आर्मी गइरहोस् गइरहोस् भने भयो, सहज भइसक्यो त उसले बुझ्यो भने आफै गइहाल्ने हो नि त। उसलाई कुनै बाहिरको त्यो इन्ट्रेस्ट पनि हुँदैन, त्यो बाहिरमा ऊ क्यापेबल पनि हुँदैन, त्यसमा वेल ट्रेन्ड पनि हुँदैन। उसले धेरै किसिमका ह्युमन राइट्सहरूदेखि लिएर संसारभरि, यति मात्रै होइन नि त, आर्मीले त धेरै कुराहरूको जवाब दिनुपर्ने हुन्छ नि त संसारभरि। एक लेभलको त्यो युएनमा त्यस्तो भनौँ न, युएनले सधैँ प्रशंसा गरेको आर्मी छ, बाहिर संसारभरि चिनेको आर्मी छ। त्यो भएर आफूलाई जोगाउनको लागि धेरै कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ। र बाहिर त्यो आर्मीले सरकार चलाउने होइन, सरकारको एउटा अङ्ग हो। त्यसलाई परेको बेला चाहिँ सरकारले कतिपय कुराहरू त के छ भन्दा अलिकति नमिल्दो तरिकाले पनि बनाइएको छ क्या। त्यो नियमहरू कताबाट पहिला डराइयो र उता उता सार्दै सार्दै गयो, अनि पछि चाहिँ आपत परेपछि थाहा हुँदो रहेछ यिनीहरू चाहिँ के हुँदो रहेछ कालान्तरमा। यो बिचको समय एउटा यस्तो लेसन सिकियो, धेरै कुराहरू सिकियो क्या यसले। एउटा कुरा चाहिँ यदि त्यो राज्यका सम्पूर्ण अङ्गहरू बलियो बनायो भने पो आफू सुरक्षित भइदो रहेछ त। अनि सबैलाई आफ्नो व्यक्तिगत हितमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ यो पङ्गु हुँदै गर्दा वेल फङ्सनिङ भएन, त्यहाँभित्रको त्यो स्ट्रक्चर र फङ्सन चाहिँ दुइटै बिग्रियो भने के हुँदो रहेछ त, परेपछि त वाङ्ग हुँदो रहेछ, भताभुङ्ग हुँदो रहेछ। त्यस्तो यस्तो अवस्था आयो भनेपछि त्यसरी पनि हेर्न पर्छ, त्यसरी पनि बुझ्न पर्छ। र आर्मीलाई क्वेसन गर्न पाइँदैन भनेको होइन, क्वेसन गर्न पाइन्छ, किनकि जहिले पनि त्यो आर्मीले के भन्छ भन्दा जनता भनेका समुद्र हुन्, हामी चाहिँ माछा, यदि समुद्र बिना चाहिँ माछाको के काम, अब त्यो जनतालाई भुटेर अनि के गर्ने त, कसको लागि बस्ने त है। त्यो पनि हो, उनीहरूकै अधीनस्थ रहिबस्ने सुख साराका सुख खातिर त्यही जनताको लागि भनेर भन्छ होइन। अब त्यसरी बुझौँ। र अब अर्को कुरा चाहिँ अब जनता र आन्दोलन, अब जनता, आन्दोलन र आर्मीको बारेमा कुरा गरौँ होइन। जनता चाहिँ समुद्र भइहाले, अनि आर्मी चाहिँ त्यसको माछा भयो, त्यहाँभित्र बस्ने। अब सबै कुरा पालन पोषण, भरण पोषण, ट्याक्स सबै चल्ने भनेको त्यही जनताद्वारा हो होइन। जनता, जमिन, अब आर्मीले चाहिँ ध्यान दिनुपर्ने कुरा। र अर्को कुरा चाहिँ आन्दोलन। आन्दोलन भनेका थुप्रै खालका यिनीहरू चाहिँ त्यही भएर त तयार गरे हुन्छ त। जनपद प्रहरी भयो, त्यस पछाडि एकचोटि दङ्गा प्रहरी भनेर क्रिएट गर्यो, त्यस पछाडि फेरि ट्रेनिङ दिँदैछ। अब पहिला पहिला सुरुमा त आर्मीले पनि 303 ट्रेनिङ गर्थ्यो अरे, हामीले चाहिँ होइन, हामीभन्दा पहिलाकोले, त्यस पछाडि एसएलआर, त्यस पछाडि इन्सास, त्यो हुँदै हुँदै आएको थियो। अब अहिले त इन्सास र एसएलआर चाहिँ जनपदलाई दिएको छ, प्रहरीहरूलाई त्यो ट्रेनिङ दिएर उता दिएको छ कि। यहाँहरूले पनि हेर्नुभयो होला, छ हजारौँ दसौँ हजार हतियारहरू चाहिँ उता दिइएको छ। र त्यो हतियार भनेको आर्मीले चलाउने हतियार हो। एसएलआर भनेको 3 नट आइसके रिप्लेस गरेर पछाडि आएको एसएलआर हो। एसएलआर फेरि के भन्छ भन्दा प्रायः जसो धेरैजनाले आफू आफू, हाम्रो धेरैजना विज्ञ हुनुहुन्छ नेपालमा, धेरैजनाले जान्नुहुन्छ, यो चाहिँ खुसीको कुरा हो, किनकि सबैलाई अनौठो लाग्यो हामी त कति विज्ञ रहेछन्। एउटा सिपाही चाहिँ मुसु मुसु हाँस्छ क्या, यसो बस्छ, म त सबैभन्दा सानो मान्छे हुँ, किनकि लोएस्ट ऱ्याङ्क हो म त धेरै पढे लेखा पनि छैन, मलाई त बुद्धि पनि छैन भनेर हाँस्छ। र त्यो गोलीको व्याख्या अरूले गरेर सुन्यो भने बडो अर्कै तरिकाले हाँस्छ क्या। न भनेपछि यस्तो पनि त तरिका हुँदो रहेछ त, यति पनि कति कन्फिडेन्टली भन्दा रहेछन् भन्छ क्या सिपाहीले। एउटा सिपाहीले हेर्छ, सोध्छ। सिपाहीलाई चाहिँ केसम्म सिकाइया हुन्छ भन्दा त्यो गोलीको त छोडिदिउँ, त्यो गोली खोका कहाँ बन्छ, सुन्दरी जल बन्छ त्यहाँ पनि लगेर दिन्छ, पूर्ण गोली बन्ने बारुद कहाँ बन्छ, अनि यहाँ आएर स्वयम्भूतिर आएर फेरि त्यही बारुद कसरी बन्छ, इथर बनेर त्यो बनेर प्रोपेलेन्टहरू बनेर कसरी त्यो बन्छ, त्यो बनिसकेपछि कहाँ आउँछ, त्यो गोलीको बिचमा गोली त्यो एउटा हेर्दाखेरि बुलेट जस्तो मात्रै देखियो, त्यहाँ पनि थुप्रै भागहरू हुन्छ, अगाडिको भाग छुट्टै जान्छ, बुलेट छुट्टै जान्छ, खोका छुट्टै हुन्छ, त्यहाँभित्र हाल्ने बारुद छुट्टै हुन्छ, पछाडि हान्ने पिन्नी छुट्टै हुन्छ, इन डिटेली सम्पूर्ण कुराहरू हुन्छ। उसले चाहिँ त्यो सिपाहीले त्योसम्म बुझाएको हुन्छ सुरुदेखि, त्यो लगेर लस्करै कति हानेपछि पड्किन्छ, गोली भने के हो, त्यो बन्दुक भने त एउटा त्यो एउटा लौरो जस्तो मात्रै हो, गोली त गोली गोली मात्रै पनि पड्किन सक्छ कि भनेपछि ती सबै कुराहरू उसले चाहिँ सम्पूर्ण रूपमा स्टडी गरेर हुन्छ। अनि राति त्यो अँध्यारोमा फालिदिएर त्यो छुट्टै गरेर त्यो तारहरू कता कता फालिदिएर त्यो एक एकवटा किला पूर्जाहरू ल्याएर जोडेर राति नै फायर गरेर आँखा बाँधिदिएर त्यो सबै ट्रेनिङ गरेर हुन्छ सिपाही। त्यसको त त्यो मन्त्र नै त्यही हो, जपाई नै त्यही हो, त्यो लड्ने मार्ने मर्ने, एक गोली एक दुश्मन भनेर उसको लेखा हुन्छ। त्यो सबै कुराहरू ती यावत कुराहरूले गर्दाखेरि उसले चाहिँ सबै कुराहरू थाहा पाउँछ। तर कसैले चाहिँ के भनिदिन्छन् भन्दा कसैको ठ्याक्कै नाम नभनौँ, सुनियो व्याख्याहरू होइन, आफैलाई चाहिँ त्यो अनौठो लाग्यो क्या, त्यो कसरी त्यो आउँछ होला, त्यस्तो विज्ञता कहाँबाट आउँछ होला, गोली भने यो स्वचालित भयो, अर्धस्वचालित, त्यो स्वचालित भनेको सेल्फ लोडिङ हो क्या, त्यो आफूले थ्री नटको जस्तो यसो कक गरेर आफै भरेर, त्योभन्दा पहिला त भरुवा बन्दुक माथिबाट भरेर अनि राखेर पड्कायो, फेरि अर्कोचोटि खोज्दै अगाडि गएर फेरि भर्न पर्ने, थ्री नटको पनि कुरा गरौँ, तान्यो फेरि हाल्यो लक गर्यो, आफैले तानेर फेरि गोली भर्न पर्ने। अब एसएलआरदेखि माथि भएका हतियारहरू भनेको के भन्दा आफै लोड गर्ने। स्वचालित भनेको त्यो नेपालमा चाहिँ बडो एक किसिमको अनौठो छ क्या, कहिलेकाहीँ शब्दहरू चाहिँ त्यो शब्दको त्यो गरिमा नै बिगारिदिन्छन् क्या, त्यो कसरी स्वचालित भनेको के त, आफै चल्ने हो, सेल्फ लोडिङ, लोडिङ गर्ने हो भने त्यो त त्यो आफै आफै त जाने होइन नि त, त्यो मान्छेको जता हेऱ्यो त्यो आफै सेन्सरद्वारा हान्ने चाहिँ होइन, चलाउनु चाहिँ मान्छेले नै चलाउने हो त्यो, त्यही स्वचालित हो, त्यो चाहिँ सेल्फ लोडेड भएको, सेल्फ लोडिङ गर्ने चाहिँ एसएलआर भनेको त्यही सेल्फ लोडिङ हो, त्यहीँबाटै सुरु हुने हो स्वचालित भनेको हो। यी कुराहरू चाहिँ कतिपयले थुप्रै तरिकाले व्याख्या गरिदिनुहुन्छ कि। अनि अब कतिपय कुराहरू त गोली को हुन्, के हुन्, त्यो घटना के हो, ती भन्ने कुरा त विज्ञले पत्ता लगाउने कुरा भयो। तर साधारण मान्छेले हेर्दाखेरि, बाहिर हेर्दाखेरि चाहिँ सिपाहीले चाहिँ के बुझ्छ भन्दा यो एसएलआर के हो, इन्सास के हो, खेला हुनाले यो गोली कसरी लाग्छ भन्छ। कतिपय एकजना कसैको चाहिँ मैले सुनिरहेको थिएँ, त्यो सुन्दै सुन्दै आउँदाखेरि हुन्थ्यो त्यो ताकी ताकी हान्ने के के भन्छ क्या, त्यो नर्मल खालका ती त्यस्ता खतरा हतियारै होइन ती हतियारहरू भनेका, त्यो यहाँ भरुवा बन्दुक जस्तो यहाँ हानेर ताकेको ठाउँमा नलाग्ने बड्याङ बुडुङै जाने होइन। त्यो बन्दुक गर्नेले चाहिँ 400 मिटर त त्यो गोली त धेरै टाढासम्म जान्छ, त्यो 400 मिटर त त्यो ड्याङ ड्याङ ताकेर जसले पनि हान्ने हो, त्यो गोली समात्न सक्नेले त्यो छ भने त्यो जसले हतियार बियर गर्छ, क्यारी गर्छ, त्यसले चाहिँ त्यो ढाल्न सक्छ क्या। त्यो त्यस्तो खालको उसलाई होइन, त्यो हुँदै होइन, त्यो सादा त्यो फिक्स टार्गेट भएका त्यो उयोहरू त त्यस्तो हुँदैन नि त। सिपाहीले त ट्रेनिङ लिँदा नै सिकाउने भनेको त्यो अन्त हान्ने नै होइन, सिधै त्यो अन्त हान्यो भने त फेल हुन्छ, उसलाई चाहिँ निकालिदिन्छ। त्यो बुलमा हिट गरेर त्यो टाउकोमा पनि, टाउकोबाट पनि कति भित्र जाने हो, त्यो थोपोमा कालो घेरोभित्र हानेर अनि बल्ल त्यो पास हुने हो। भएन भने त उसलाई फेरि गुल्टाइ खाने हो, त्यो गुल्टाइ खाने, अनि त्यो भएन भने त्यो फेल हुने, त्यो फायरिङमै पास भएन भने फेरि ट्रेनिङ गरेर त्यहीँ हान्ने हो, टाउकोमा हान्ने हो। उसलाई चाहिँ आर्मीलाई चाहिँ अन्त हान्न हुँदैन होइन। तर त्यो त्योभन्दा पछि चाहिँ अर्कोलाई चाहिँ कसरी हान्ने हो, उनीहरूको प्रहरीको के हो ती भन्ने कुराहरू यावत कुराहरू चाहिँ अब ऐन अनुसार, उनीहरूको निर्देशन अनुसार, उहाँहरूको तालिम अनुसार चल्ने कुरा नै भयो। त्यो चाहिँ अब के हो, त्यो राजनीतिक दबाब कतिको थियो, राजनीतिले कहाँ कहाँसम्म गर्यो, के के भङ्गु बनायो, इभन विश्वविद्यालयका विभिन्न जहाँ विश्वविद्यालय भनेको त एउटा ज्ञान उत्पादन गर्ने ठाउँ हो नि त, त्यो ज्ञान त संसारभरि चल्ने ज्ञान हो नि, त्यो ज्ञान चाहिँ पार्टीको अन्डरमा राखिदिए, त्यो झन्डा मुनि गएर बनेपछि त्यो ज्ञान कस्तो खालको बन्ला, अनि एउटा आफ्नो पार्टीको ज्ञान बन्ला होइन। त्यही भएर यी यावत कुराहरू छन्। अब एड टु सिभिल पावरदेखि हामीले तिनवटा कुरामा छलफल गऱ्यौँ र त्यस पछाडि आइसकेपछि आन्दोलनको कुरा, जनता आन्दोलन र आर्मीको कुरा, र एउटा अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी पछि पनि कुरा गरौँला।
यतिसम्म हल्ला गरिदियो कि त्यतिखेर त्यो आन्दोलनको कुरा गर्दाखेरि त्यो चाहिँ एउटा एसल्ट भेस्ट भन्ने हुन्छ कि। एसल्ट भेस्ट भनेको म अहिले चाहिँ त्यहाँ पिक्चरमा पनि देखाउँछु, यहाँहरूले त्यो एसल्ट भेस्ट हेर्नुहोस्। यो एसल्ट भेस्टको एकजनाले चाहिँ त्यहाँ लगाउनु भएको रहेछ त्यही एसल्ट भेस्ट। त्यो एसल्ट भेस्ट देखेपछि के भयो भन्दाखेरि मान्छेले चाहिँ अलिकति मुखमा माथितिर अब अलिकति छोप्या रहेछ, छोप्दाखेरि चाहिँ यो कमान्डो आयो, त्यो बाँकी त त्यो उसले दिइहाल्छ नि, त्यो के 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 भएको त्यो भन्ने कुरा चाहिँ त्यतिखेर रिजल्ट आइहाल्छ नि। त्यो किन नराम्रो खबरहरू फैल, कतिपय विद्वानहरू मैले बडो सम्मान गर्ने, मैले सम्झेका विद्वानहरूले नै त्यो सेयर गरिदिनु भयो क्या, त्यो पनि भाइरल बनाएर यो यस्तो रहेछ यस्तो रहेछ भने त्यो किसिमको अर्कोतिर डाइभर्ट गरिदिनु भयो, डिस्टर्ट गरिदिनु भयो। त्यो कहिले पनि उसलाई चाहिँ डिस्टर्ब गर्न मिल्दैन। एउटा झन् अझ जिम्मेवार व्यक्ति हुनुहुन्छ यदि तपाईँलाई धेरैजनाले फलो गर्छ, तपाईँको कुरालाई आज अथेन्टिक लिन्छ, तपाईँ त्यो टाइटलधारी हुनुहुन्छ भने त त्यसलाई चाहिँ जोगाउनुहोस् है। त्यो टाइटल अगाडिको त्यो बडो बिजोग हुन्छ, त्यसलाई त्यो सबैले गर्छन् होइन त्यो लेभलको, तर चाहिँ त्यो जब पाइसकेपछि त्यो उपाधि जोगाउनु चाहिँ बडो अप्ठ्यारो हुन्छ भन्नुहुन्थ्यो क्या मलाई। जुन मेरो प्रोफेसरहरू जसले मलाई चाहिँ अवार्ड दिनुभयो उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो कि यो जोगाउन गाह्रो, यसलाई चाहिँ कसरी गर्ने भनेको अब सुरु हुन्छ, त्यो गरियो सकियो त छ, त्यहाँ पछाडि चाहिँ शास्त्रास्त्र गर्नलाई अब त्यो बन्नको लागि भन्नको लागि चाहिँ अब चाहिँ ध्यान दिनु होला तपाईँको भनेर भन्नुहुन्थ्यो कि। त्यो चाहिँ हो। उहाँहरूले चाहिँ त्यस्तो गरी सेयर गरिदिएको भद्रगोल कहिलेकाहीँ हेरेर मलाई अनौठो लाग्छ क्या, उहाँहरूका पोस्टहरू उहाँहरूले सेयर गर्नुभएको, कम्ती नलेज नभएको ठाउँमा त नबोलिदिउँ न, त्यो भएको सम्बन्धित मान्छेले बोल्छ नि, थाहा नभएको कुरामा त किन बोल्नु र। अब समाजशास्त्रीले त्यो उता गएर रसायनशास्त्रीको बारेमा के बोल्नु, रसायनशास्त्रीले समाजशास्त्रको बारेमा के बोल्नु र। आफ्ना आफ्ना क्षेत्रहरू छन्, आफ्ना आफ्ना नलेजका परिधिहरू छन्, त्यहाँभित्र रहेर त्यहीले हेर्ने हो नि। मैले चाहिँ सिपाहीमा चाहिँ एउटा प्राइमेरी आर्क र सेकेन्डरी आर्क भन्छ कि, अब प्राइमेरी आर्क भनेको आफ्नोमा पऱ्यो, उतातिर सेकेन्डरी आर्क छ, अनि त्यो प्राइमेरी आर्कमा चाहिँ एकजना मात्रै आछ, अनि सेकेन्डरीमा चाहिँ 10 जना आछ, अनि त्यो एकजनालाई हान्छस् कि 10 जनालाई हान्छस् भन्दाखेरि सिपाहीले चाहिँ त्यही एकजनालाई हान्छ भन्छ कि। किन भन्दाखेरि त्यो सेकेन्डरी भने त दोस्रो चाहिनमा यदि यहाँ अगाडि नआएपछि एकजना आयो त मेरो प्राइमेरी आर्कमै हान्ने हो मैले, यो 10 जनाभन्दा त एकजनाभन्दा त 10 जना खतरनाक हो नि त, धेरै आयो। त्यो मेरो प्राइमेरी आर्क चाहिँ सेकेन्डरी आर्क अर्काको प्राइमेरी भइदिन्छ, अर्काले कभर गरेर आएको हुन्छ त्यहाँ, उसले अर्काले हेरिरहेको हुन्छ त्यसलाई चाहिँ, त्यसले त्यो भएपछि त अर्काले उसले 10 जना भनेर उसले त्यहाँ सकाउँछ, मेरो त प्राइमेरी हो नि त। यहाँ यदि केही छैन भने त्यहाँ गर्ने हो, सेकेन्डरीतिर जाने, म पनि 10 जनातिर जान्छु, उताको अर्को पनि 10 जनातिर आउँछ क्या, अनि त्यही दुइटाले सकाउँछ। तर पहिला त यहाँ हो नि त मेरो, हो त्यस्तै हो। सोसियोलोजी भए चाहिँ मेरो शास्त्र चाहिँ सक्यो भने अन्त जाँदा पनि हुन्छ, अन्त अरू पढ्दा हुन्छ, तर मेरो हेर्ने दृष्टिकोण चाहिँ सोसियोलोजी भनेको सोसियोलोजिकल्ली हो, यहीँबाट मात्रै हेर्छु, यहीँबाट मात्रै हेर्ने, त्यही एकजना भएको ठाउँमा हेर्ने, 10 जना उतातिर परेको छ भनेर हेर्ने, त्यो अर्को साइकोलोजीले हेर्ने होला, उतातिर हेर्ने होला, अर्का छन् अरूले अरूको प्राइमेरी पर्छ, त्यो मेरो प्राइमेरी पर्दैन। त्यो भनेको जस्तै जुन मैले व्याख्या गर्न सक्छु, जुनमा मलाई नलेज छ, त्यता चाहिँ मैले ध्यान दिने हो कि। अर्काको त्यो यस्तो रहेछ गोली, त्यो गोली त त्यो सिपाहीलाई थाहा छ नि त्यो कस्तो हुन्छ, के हुन्छ, कसरी हुन्छ, त्यो बन्नेदेखि प्रोसेसहरू छ। त्यसैको अगाडि त्यो अरूले हल्ला फैलाइदिएर जे मन लाग्यो त्यही भनिदिएर त कहाँ भयो त, त्यो त हुँदैन, आफ्नै किन गर्नुहुन्छ, त्यो नगर्नु होला त्यस्तो चाहिँ है। र अर्को कुरा चाहिँ त्यस पछाडि त्यसले चाहिँ बहुत उ दियो। अनि मेरो एकजना साथी पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ खोजेर पत्ता लगाउनुपर्छ, त्यो चाहिँ त्यो फ्र्याक ज्याकेट जस्तो देखिने, फ्र्याक ज्याकेट त होइन, त्यो चाहिँ एसल्ट भेस्ट। हामी लडाइँमा चाहिँ किन त्यो एसल्ट भेस्ट लाउँछौँ भन्दाखेरि क्विक के छिट्टो, त्यो ठुलो खालको झोला पहुँचहरू पुरानो खालको धेरै हुन्छ, अनि ठ्याक्क म्यागजिनहरू राख्न मिल्छ, आफूलाई चाहिने क्विक सामानहरू टक्क टक्क राख्न मिल्छ क्या। त्यो भनेको अरूमा पनि लगाएर हिँड्न मिल्ने, त्यो मिलिटरीले लाउनु पर्छ, त्यो मिलिटरीकै लागि हो मात्रै हो भन्ने पनि होइन, त्यो सामान टक्क राख्न मिल्ने हुन्छ स्वाट्ट, अनि त्यो चाहिँ टक्क शरीरमा टाँसिन्छ क्या आफ्नो ऊ अनुसारको। यहाँ सिलाउने कति हाम्रो नेपालमै कतिले सिलाउनुहुन्छ, सिलाउँछ। हामीले चुस्ताको कपडा लिएर हामीले दमाईबाट त्यो थुप्रै सिलाउँथ्यौँ, त्यो सिलाएर अनि तयार गरेर अनि के के राख्ने, त्यहाँ त सबै राख्न मिल्छ, अनि मोबाइल राख्नेदेखि ल्याएर अनि इक्विपमेन्टहरू राख्न मिल्छ होइन, त्यो रहेछ। अनि उहाँहरूले चाहिँ के के भनेर हल्ला गर्नु, पछि उहाँले चाहिँ पत्ता लगाइहाल्नु, मेरो त्यो पत्रकार साथीले चाहिँ पत्ता लगाएर लेख्नुभयो, अनि चाहिँ बल्ल अलि त्यसको चाहिँ हल्ला आउन छोड्यो क्या, अनि यति छिटो हल्ला गरिदिन्छौँ होइन। र अब जाउँ अर्को 4 नम्बरमा न्युजहरू, त्यतिखेरको न्युजहरू, समाचारहरू र पोस्टहरूको कुरा गरौँ। अब एउटा पोस्ट त अगाडिको पोस्टसँग नै जोडिहाल्यो, यस्ता यस्ता हल्लाहरू ल्याएर राखिदिने, अब हामीले चिनेका मानेका मान्छे। र एकचोटि यसले यति पपिङ अप भयो कि यो न्युजहरू त्यो सुत्न पाइएको छैन, 3-4 दिन भइसक्यो सुतेको छैन, एकछिन पछाडि के हुन्छ भनिरहेको छ, जाऊ बाहिर जाऊ त्यस्तो सारा छ, चारैतिर जलिरहेको छ, यस्तो अवस्था छ। झन् त्यो हामी नेपालीलाई त झन् त्यो स्ट्रेस, त्यो एन्जाइटी थपिएको थपियै छ क्या, मान्छे डराइरहेको छ, त्यस्तो अवस्थामा झन् प्यानिक एट्याक हुन्छ, त्यस्तो खालको छ, झन् गाह्रो छ, झन् न्युजहरू आउँछ, एकछिन पछि के हुन्छ भन्छ। त्यसलाई दुखेको बेला त सबै हामी कसरी सुखी रहन सक्छौँ र सबैलाई दुख्छ, सबै नेपालीको कन्सर्न हुन्छ सबैजना। त्यही बेलैमा फेरि एउटा तत्त्व यस्तो खालको आउँदो रहेछ कि त्यो कसरी त्यो देशभित्र छौँ पनि कसरी भन्छ होला त्यो तत्त्वले, कहिलेकाहीँ त अनौठो लाग्छ। यति नकारात्मक कुराहरू फैलाइदिने, यति अप्ठ्यारो बनाइदिने होइन, त्यो नगरौँ भन्छु हुँदैन, यता आर्मीलाई ब्लेम गरेर हुन्छ कि उतातिर गरेर हुन्छ कि त्यतिखेर यो भयो भनेर हुन्छ कि यस्तो अप्ठ्यारो बनाउनु भयो। उहाँहरूले साँच्चै भन्यो भने पापै गर्नुभएको, त्यस्तो पाप चाहिँ गर्नु हुँदैन। त्यो त त्यसले त घुमाएर उहाँहरूलाई नै असर गर्छ भोलि मान्छे जे गर्नुभयो। कुकृत्यहरू संसारमा कहिले पनि टिट फर ट्याट चाहिँ हुन्छ है, कर्म हिट्स you back है। त ढुक्क हुनुहोस्, कर्म हिट्स। तपाईँले गरेको कर्मले चाहिँ जसरी पनि पाइन्छ संसारभरि। यो चाहिँ छर्लङ्गै देखिन्छ कि हामीलाई बिलिभ लाग्दैन होइन, हामीलाई किन भन्दा बाहिरबाट अरूले आयातितहरू इम्पोज गरिएका वादहरू, उनीहरूले दिएका सिद्धान्तहरू जहाँ चाहिँ हाम्रो हावापानी सुहाउँदो माटो सुहाउँदो छैनन्, अर्कैले भनेका कुराहरूलाई ल्याएर हामीले चाहिँ एक किसिमको मानिरहेछौँ नि त, हाम्रा त रिप्लेस गरिरहेछौँ। त्यो कोलोनियल माइन्डसेट भयो, कोलोनियलिजमको त्यो इम्प्याक्ट परिरहेको कारणले हामी चाहिँ उनीहरूका चाहिँ सबै राम्रा, हाम्रा नराम्रा भनिरहेछौँ। हाम्रो त पहिले अलरेडी व्याख्या छ संसारै त्यो हामीले अहिले पढ्ने थियोरीका त बाबु थियोरी छ पहिलेदेखि, जगतको उत्पत्ति, जगत के हो, जीवन के हो, म को हो, यो ब्रह्माण्ड के हो, यस्ता सिम्पल यी फिलोसफिकल क्वेसनदेखि हुँदै हुँदै थियोरी is everything, सबै कुराहरू त्यहाँ छँदैछ। त्यो चाहिँ छोड्ने त्यो त्यसैले चाहिँ त्यसमा यदि बिलिभ गर्नुहुन्छ भने त्यसले के भन्छ भने कर्म हिट्स you back के, तपाईँले अहिले जे गर्नुभएको छ त्यो चाहिँ आउँछ भन्छ। त्यो चाहिँ छर्लङ्गै कतिपय यो आन्दोलनबाट पनि देख्नुभयो होला, कर्मले कतिको हिट ब्याक गर्छ, आउँदो रहेछ भनेर। त्यो भनौँ न त्यो पहिलाका बुढापाकाहरूले पनि भन्नुहुन्थ्यो, त्यो घडा भरिँदै गयो भने एक दिन फुट्छ भनेको जस्तै गरेर यी यावत कुराहरू चाहिँ देखियो भने हामीले देख्न पनि भ्यायौँ, तिनीहरू अगाडि पनि आयो होइन, यसरी देखि पनि रहेको छ यी कुराहरू। र न्युजहरू यस्तो सेयर गर्नुहुन्छ, होइन भने माथि चाहिँ अनलाइनै छ, अब पत्याउनु पनि पर्यो, अब न्युज पोर्टलहरू हेऱ्यो, तर यस्तो यस्तो समाचार लेखिदिनुहुन्छ, पुरा आतङ्क, यति आतङ्कित बनाइदिनु भयो। आतङ्क सिर्जना गर्ने त यहाँ न्युज पो रहेछ त, फेरि सत्य तथ्य यस्तरी डिस्टर्टेड गरिदिनुहुन्छ। मलाई मनपर्ने समाजशास्त्री हबरमासले भन्नुहुन्छ कि युर्गेन हबरमासले त्यो जुन बङ्गाइएको समाचार हो, बङ्गाइएको त्यो न्युज हुन्छ, कुराहरू जुन कुरा बङ्गाइन्छ नि त्यसले चाहिँ लिबरेसन दिँदैन भन्नुहुन्छ क्या। त्यो लिबरेसनको अनडिस्टर्टेड हुनुपर्छ। त्यो डिस्टर्टेडले यति डिस्टर्ब गरायो कि यताबाट समाचार सुन्यो यस्तै हुन्छ, कहाँबाट लेखिदिनुहुन्छ होला कि। हुन त यी न्युज पोर्टलहरू पनि आफ्नो पार्टीमाथि चाहिँ फेरि त्यो न्युज लेख्नेहरू अनि सबै कुरा मैले अघि नै सुरुवातमै यहाँहरूसँग कुरा गरेँ, मेरो गुरु चैतन्य मिश्रको, उहाँलाई किन सबैले त्यो हरेक ठाउँमा किन धेरै सम्मान दिन्छन् त भन्दाखेरि त्यो उहाँले चाहिँ त्यो मेन्टेन गर्न सक्नु भएको उहाँको हाइट नै हो। त्यो राजनीतिभन्दा माथि गएर सोच्ने, जहिले नि त्यही एउटै मात्रै गर्नु, उहाँलाई अरू छैन, अरूको नलेज छैन, त्यही समाजशास्त्र त्यही घोरिनुहुन्छ, त्यही पढ्नु, त्यही बुझ्नुहुन्छ, त्यहीँ अगाडि जानुहुन्छ होइन। लकिली उहाँसँग धेरै समय पढ्न पाइयो, मास्टर एमफिल हुँदै पिएचडीसम्म माथिसम्म चाहिँ जुन उहाँसँग पढ्न पाइयो, त्यसको लागि चाहिँ I was lucky enough होइन। मलाई चाहिँ आफैलाई भाग्यमानी सम्झिन्छु। र त्यस पछाडि त्यो गइसकेपछि जुन पत्रकारहरू हुनुहुन्छ, त्यो समाचार लेख्ने होइन, उहाँहरू त वाचडग हो नि, जसरी पनि सरकारलाई रेस्पोन्सिबल बनाउने ठाउँ ठाउँमा सबैलाई, उहाँहरू त बाबा सबै हामी भनेको बिलिभ त उहाँमाथि गर्छौँ त, कहाँबाट हेर्ने हो त? बिहान त्यो आपत भएको होला, एउटा न्युज खोल्यो, फेरि एकछिन हेऱ्यो अर्को कुरा गर्यो उहाँहरूकै। र यति सिधै गन्ध आउँथ्यो कि पार्टीको गन्ध, कुन पार्टीले लेख्या हो, कुनको मुखपत्र हो, समाचार भन्ने कि मुखपत्र भन्ने, कहिलेकाहीँ त्यसरी लेखिदिनुहुन्छ बा, हरे राम। अनि यतिखेर चाहिँ प्रायःसोले युट्युबलाई युट्युबे के के भन्नुभएको छ, उहाँहरूले चाहिँ बरु रियल ल्याउनु भएको छ क्या, जहाँ फिल्डमा जानुभएको छ, खट्नु भएको छ। एउटा कुरा चाहिँ हाम्रो कामलाई सम्मान गर्ने बानी चाहिँ छैन है हाम्रो एक अर्कालाई। मैले एकजना ठुलै जज साहबसँग सङ्गत गर्दाखेरि थाहा पाएँ, उहाँ चाहिँ यसरी यति डाउन टु अर्थ हुनुहुन्छ, साधारणसँगकै मान्छेहरूसँग एकदम नर्मल, त्यो उहाँ खानदानी हो, धेरै कुरा छ, उहाँ चाहिँ एकदम रैथाने नै हो काठमाडौँको, थुप्रै खालको उहाँको एउटा होइन, उहाँको त्यो हिस्ट्रीदेखि विरासत बोकेको उहाँ एउटा त्यस्तो फ्यामिली हो, घराना हो, तैपनि नर्मल खालको हुनुहुन्छ क्या जाँदाखेरि। अनि त्यहाँ उहाँलाई अनि उहाँबाट सिक्नुपर्ने कुरा के कस्तो रहेछ हो, त्यो सम्मान गर्न सिक्ने हो सबैलाई। या कम्तीमा पनि अब एउटा अल्टरनेटिभ मिडिया मार्फत हामी युट्युबहरूले त्यसरी अन्त अन्त युट्युबहरू हेर्न पायौँ हामीले, त्यस्तो अवस्थामा पनि कहाँ के भएको छ लाइभ अपडेट त गर्नुभएको छ, कम्तीमा त्यो देखाइ त दिनुभएको छ। त्यो मूलधारका जो सोकल्डहरू हुनुहुन्छ नि, धेरै कुराहरू भन्दा उहाँहरूले कसरी डिस्टर्ट गर्नुहुन्छ, फ्याक्टलाई कसरी घुमाइदिनु हुँदो रहेछ, त्यो त्यो फेरि आर्मीमा सिकाउँछ क्या, एउटा खबर के हो र समाचार के हो भन्ने कुरा। त्यो खबर चाहिँ जस्तो पनि हुनसक्छ, त्यसलाई चाहिँ भेरिफाई गर्दै गर्दै यता ल्याएर समाचार बनाउने ठाउँमा त्यही खबरलाई समाचार बनाइदिनु भएको छ क्या। खबर झुटा पनि हुनसक्छ, सत्य पनि हुनसक्छ भन्छ आर्मीमा चाहिँ। त्यो एउटा साइकल हुन्छ, प्रोसेस हुन्छ। खबर त्यो समाचार जस्ताको तस्तै असर गर्दैन। अब तपाईँ चाहिँ भनिदिनु होला, यो मैले भनिदिएँ आर्मीले पत्याइहाल्यो, मैले आज गएर कतिपय चाहिँ गर्व गर्नुहुन्छ क्या, ए मैले त यसो गर्नुहोस् भन्ने आर्मीलाई भन्छ, उसले अँ अँ गर्छ, तपाईँलाई चाहिँ हेर्छ उसले, अँ एकछिन हाँस्छ, अँ अँ गर्छ, उसको चाहिँ भित्र आफ्नै च्यानल हुन्छ, उसले कसरी त्यो समाचार प्रोसेस गर्ने, कसरी अगाडि बढाउने लाने भन्ने उसको आफ्नै च्यानलहरू। अनि तपाईँले चाहिँ कहिलेकाहीँ सूचना लिएर दिनु होला, हामीले चाहिँ यसरी बनायो, उसले आफ्नो सूचना आफैसँग व्यवस्था गरिसकेको हुन्छ। त्यो त एउटा संसारै हो, एउटा घरै हो, सबै कुराहरू हुन्छ। त्यस्तै भएको ती समाचारहरू यस्तो समाचार आइदियो कि टाउको दुख्ने खालको, राति छटपट्टि हुन्छ, सुत्न सकिन्न, दिउँसो पनि सुतिरहेको छैन होइन, देशलाई त्यस्तो अवस्था भएको बेला हुने पनि भएन, के हुन्छ भन्ने खालको अवस्था छ। त्यो त्यति हुँदा त अब पछिल्लो रेकर्ड अनुसार, अध्ययन अनुसार धेरैजना डाक्टर साहबहरूको त्यो त्यसमा हेल्थ पर्सनहरूकोमा चाहिँ एन्जाइटीका बिरामीहरू चाहिँ बढिरहेको छ, स्ट्रेसहरू त्यस्तो भइरहेको छ, डराउने, तर्सिने, चिचिराहट, बोल्ने, अब थुप्रै खालको छ यिनीहरूको पनि। अब स्ट्रेस कहाँसम्म पुग्छ भन्ने कुरा यो यसमा चाहिँ यो समाचार, त्यस पछाडि भर्ना भएको पोस्टहरू सेयर गर्ने, यिनीहरूले पनि हो एउटा चाहिँ अलिकति डराउने मान्छेलाई झन् डराउने बनाइदिएको त्यो अप्ठ्यारो सिचुएसन चाहिँ उहाँहरूले ल्याइदिनु। र पोस्टहरू भरिसके एकदम फैलिन्छ नि त, भाइरल भइदिन्छ नि त, नराम्रो कुरा त झ्याप्पै ल्यायो। अनि त्यसको लागि चाहिँ तपाईँले रेस्पोन्सिबल लिनुपर्छ कि मैले समाज, मैले ल्याएको, मैले सेयर गरेको मेरो सामग्री त मेरोमा हो, मेरो वालमा ल्याइसकेपछि मैले गरेको जिम्मेवार नागरिक भइसकेपछि एउटा मैले गरेको गलत कुरा ल्याइदिएँ भने त्यो कति हजारौँजनाले लगिसकेको हुन्छ, हजारौँजनालाई इम्प्याक्ट पारिसकेको हुन्छ। त्यो भएर मैले चाहिँ एउटा जिम्मेवार व्यक्तिले गर्नुपर्ने के सकिन्छ राम्रो गरौँ, सकिँदैन भने नराम्रो चाहिँ गर्दै नगरौँ, कि छोडिदिउँ, किन त्यो हल्ला फैल सकिनु। यदि जान्नुहुन्छ तपाईँ, बुझ्नुहुन्छ भने राम्रो कुरा के हुन्छ, प्रोसिजर्स थाहा छ भने त्यसको बारेमा सत्य कुरा ल्याउनुहोस्, यदि छैन भने त्यो नबिगार्नुहोस् कृपया। त्यो चाहिँ त्यसको जवाबदेही पनि यहाँसँगै हुनेछ र यहाँले त्यसको कहीँ न कहीँ यति कतैतिर पाप भयो भने त्यसको हिसाब किताब कर्म चाहिँ यहाँकै अकाउन्टमा जम्मा भइसक्छ। त्यो फेरि काहीँ न काहीँ हेर्नु होला, देखिन्छ कतै कतै हिट्स ब्याक है, हिट्स you है। त्यो भएर चाहिँ त्यो हेर्न पर्ने रहेछ एउटा कुरा, किनकि कहिलेकाहीँ चाहिँ कतिपय त अझ हामीले त्यहाँ हिलिङ प्रोसेसमा सिकाउने सिक्ने कुरा चाहिँ के छ भन्दा प्रायः जसो त्यो मरेकोहरू त्यस्तो खालको ठुलो पिक्चरहरू त्यस्तो पनि अब फेसबुक ती पोस्टहरूमा सेयर नगर्नु हुन्छ। त्यसले गर्दा उसलाई के विभत्स दृश्यहरू हामी प्रायः जसो वास्ता गर्दैनौँ कि यी साना साना कुराहरू micro management are really important है। तिनीहरू चाहिँ ती साधारण कुराहरूले कसै चाहिँ एन्जाइटी भएको डराउने छ भने ओहो मर्या पिक्चर देख्दाखेरि त्यो ओहो मान्छे मर्ने रहेछ यस्तो यस्तो स्वाक्क जान्छ। ऊ त एकचोटि त्यो अवस्थामा गइसकेको त्यो साइकोलोजिकल त्यो इस्युहरू, त्यो एन्जाइटीहरू, पिटिएसडीहरू रिल्याप्स भएर फेरि भइदिन्छ कि प्रोल्याप्स रिल्याप्स हुने कुराहरू हुन्छ। त्यो भएर यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। भइसके त्यस्ता नगरौँ, विभत्स दृश्यहरू सेयर नगरौँ, यस्ताले अर्कालाई असर गर्छ, हेर्ने मान्छेलाई असर गर्छ। अहिले त कोही पनि त्यो सोसल मिडियाबाट पोस्टहरूबाट अछुतो छैन नि त, आइसोलेटेड छैन, सबै कुराहरू हात हातमा गाउँ दूर दराज कुना कन्दराहरू सबै ठाउँमा पुगिरहेको छ। उहाँहरूले सबैले सम्हाल्नुहुन्छ, हेर्नुहुन्छ, अनि त्यसमा पनि ध्यान दिनु पर्यो। र न्युजको त अब के गरौँ, पार्टीहरूका मुखपत्रहरू जस्तै दिन्छ ठ्याक्कै आउँछ गन्ध पनि। र उहाँहरूले लेखेको त अब यस्तो भयो कि डिस्टर्ब यति भयो संसारमा चाहिँ कहिलेकाहीँ त यो सबै बन्द गरेर एकछिन बस्न पायो भने फेरि कहाँ मान्छ र मनले फेरि गएर हेर्न थालिहाल्यो होइन। यी यावत कुराहरूले चाहिँ बडो दुःख दिए है। अब अर्को कुरा गरौँ, त्यो दिनको अवस्था चाहिँ के रहेछ भन्दाखेरि त्यो दिनको अवस्था जब त्यो भइसकेपछि बाहिर निक्लियो, त्यो दिन त यहाँहरूले कतिको न्युजहरू सुन्नुभएको छ, थुप्रै घटना भयो। त्यो घटना एक मैले पनि आफ्नै नजिक क्लोजको मान्छे, एकदमै नजिकको मान्छे गुमाउनु पर्यो त्यो अवस्थाले। त्यो किन भन्दा त्यो भद्रगोल भएपछि आखिरमा चाहिँ सबैको आफ्नो ड्युटी छ नि, आर्मीले परको व्यवस्था गर्ने अथवा बोर्डर सुरक्षा गर्ने अथवा अन्तिम फोर्स अथवा बाहिरको लागि गर्ने, प्रहरीले घरको गर्ने। अब ट्राफिकले हेर्नुहोस् त्यति राम्रो यदि म्यानेज नगरे अहिले पनि सुरक्षित जस्तो लाग्दैन। जब सडकमा ट्राफिकहरू देख्यो त्यो राम्रो वेल फङ्सनिङ नभएको कारणले कता कता डर लागिरहेको हुन्छ, पेलिरहेको हुन्छ, एक्सिडेन्टहरू म्याक्सिमम् इन्क्रिज भइरहेको। तपाईँहरूले कतिपय न्युजहरू सुन्नुभयो होला, त्यो बिचमा म्याक्सिमम् एक्सिडेन्टहरू भयो, काठमाडौँमा पनि कति धेरै भयो होइन। कति कुराहरूले चाहिँ के भन्छ सबैजना चाहिँदो रहेछ क्या आफ्नो आफ्नो ठाउँ। ल त्यो दिनको आर्मी सबै गएर सररै भयो अरे, अब पुलिस नभएपछि सक्छ आर्मीले त्यहाँ त्यतिखेर सकिन्छ त्यो ट्राफिक ह्यान्डल गर्न सक्छ पुलिसले, त्यो कति ठाउँमा कन्ट्रोल गरेर आएको थियो, कतिजना आर्मी त्यो कति ठाउँमा दुईजना पुलिसले व्यवस्था गर्न जाने एउटा चौकी धानेर एक ठाउँ त्यो जनताको शान्ति सुरक्षाका कायम गरिरहेको हुन्छ। त्यो अवस्थामा जान सक्छ आर्मीले, सबै ठाउँ सक्छ। आर्मीको त त्यो दुईजना जाने भन्ने हुन्न, सबैभन्दा सेमु जाने हो। अब 45-50 जनाभन्दा माथि, अनि त्यो सबै नेपालभरिलाई पुग्छ त? पुग्दैन। उनीहरू they are not well trained for that. त्यो पिआर छैन, त्यो लेभलमा छैन। त्यो भएर त्यो दिन चाहिँ म बाहिर निस्किँदाखेरि त्यो दिनको अवस्था देखेर चाहिँ भित्रैदेखि मन रह्यो, कस्तो कस्तो त्यो डरलाग्दो अवस्था थियो। गदर खालको छ, प्रहरीहरू चोक चोकमा बस्ने प्रहरीहरू छैनन्। त्यो दिन चाहिँ रियल थाहा भयो क्या भित्रदेखि हामीले पहिला त्यो खासै प्रहरी भनेको अर्काको ईश्वर भन्छ, साँच्ची नै रहेछ क्या त्यहाँ प्रहरी भएको भए त्यो अर्काको ईश्वर भनौँ न, हाम्रो ईश्वर त्यहाँ बसेको भए चाहिँ हामीलाई कस्तो सुरक्षित हुन्थ्यो होला। ट्राफिकहरू अहिले पनि काठमाडौँ सडकमा फुलफिल भइसकेका छैन अहिले पनि त्यो हेर्दाखेरि होइन। एक लेभलले त्यो बर्स्ट आयो, जे नहुनु थियो भयो। त्यस पछाडि चाहिँ रियलाइज गर्नुभयो भने सबैकोमा एउटा चाहिँ धेरै लेसन सिकाएर गएको छ क्या यसले। तपाईँले चाहिँ साँच्ची नै रियलाइज, अब त्यो इतिहासले चाहिँ यहाँहरूलाई चाहिँ त्यस्ता घडीहरू दिँदै जान्छ होइन। त्यसलाई चाहिँ यदि यहाँहरूले चाहिँ ग्र्याब गर्नुभयो, त्योबाट लेसन लिनुभयो भने यहाँहरूकै लागि बेटर हुन्छ। अब छोड्नुभयो भने फेरि आउँछ, अनि जति गरे नि अब वाइप आउट हुनुहुन्छ, जान्नुहुन्छ, सकिन्छ होइन। त्यो भएर त्यो धेरै कुराहरू सिकाएर गयो योचोटि चाहिँ। यो चाहिँ एउटा युनिभर्सिटी नै भयो, कस्तो खालको सबै कुराहरू, सम्पत्ति नै सबै कुरा रहन्छ, सेक्युरिटी पहिलो कुरा रहेछ, आफूले चाहिँ अरू भनौँ न सत्कर्म गर्नु पर्दो रहेछ, सत्कर्म गरेपछि सत्कर्मको मार्ग चाहिँ सहज हुँदो रहेछ होइन। अनि सुरक्षा चाहिँ कति संवेदनशील रहेछ, अनि राज्यका अङ्गहरूलाई बलियो बनाएपछि केसम्म हुँदो रहेछ होइन। त्यहाँमाथि एकदमै बढी राजनीति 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 गर्दा के हुँदो रहेछ, राजनीति गर्ने एउटा ठाउँमा छ, पावर एन्ड पोलिटिक्स एउटा ठाउँमा छ, तर उनीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट रूपले काम गर्न दिँदा के हुँदो रहेछ, क्यापेबिलिटी कसरी आउँदो रहेछ, तिनीहरू चाहिँ they are very capable. Nepal प्रहरी चाहिँ मलाई चाहिँ साँच्चै नै सल्युट गर्ने मन लाग्छ उहाँहरूलाई। उहाँहरू निकै क्यापेबल हुनुहुन्छ, उहाँहरूको थुप्रै छ, तर उहाँहरूलाई चाहिँ कसरी मिसयुज गरियो होइन। अब अहिले सडकमा प्रहरी नदेखेपछि कस्तो हुन्छ आफूलाई, तपाईँ हामी यताउता जान सक्छौँ सक्दैनौँ। त्यो दिनको त भयावह स्थिति छ। अहिले पनि सडकमा जाँदा त्यो लाइटहरू बनिरहेका छैन, ट्राफिकहरू त्यस्तो छ, एक्सिडेन्ट होला भन्ने डर त्यस्तो खालको छ होइन। सबैजना आएर बसेपछि बल्ल वेल फङ्सनिङ भयो भने तपाईँ हामीलाई चाहिँ राम्रो बन्ने हो। यी कुराहरू भयो तपाईँ हामीले बुझ्नुपर्ने राज्यका अङ्गहरू। र अर्को चाहिँ जेनजीको, जेनजी अथवा जेनजेड भनौँ, त्यो रेभोल्युसन, जेडलाई चाहिँ दुईवटा प्रनाउन्स गरिन्छ, एउटा जेड एउटा जी। अनि त्यो यहाँहरूको त निकै योभन्दा पहिला चाहिँ म चाहिँ उहाँहरूलाई पढाउँछु, अनि मेरो टिमलाई चाहिँ जेनजी भन्दाखेरि उहाँहरूले चाहिँ भन्नु it's a tag, it's a tag, उहाँहरूले चाहिँ त्यो राम्रोसँग लिनुहुन्थेन क्या यो शब्दलाई चाहिँ कस्तो खालको एक किसिमको डेरिगेटरी टर्मिनोलोजी जस्तो उहाँहरूलाई हेपिएको जस्तो उनीहरूलाई किसिमको आइसोलेसनमा राखे जस्तो गर्नुहुन्थ्यो। र उहाँहरूलाई ब्लेम लाग्ने भनेको पनि थुप्रै खालको ब्लेम लाग्थ्यो। यिनीहरू चाहिँ यिनीहरू सोलिटियर छन् होइन, कस्तो बाहिरको केही गर्दैन होइन, एकातिर आफैतिर आफूतिर मात्रै फर्किन्छ, भित्रै घोरिन्छ, जतिखेर पनि मोबाइल खेलाइरहेको हुन्छ, केही गर्न सक्दैन, यो देशको माया नै छैन यिनीहरूलाई, they are not concern about us होइन, they do not know about the current situation, politics अनि भन्ने खालको चाहिँ थियो। अब मैले चाहिँ उनीहरूलाई पढाउने पोलिटिक्स हिस्ट्री पढाउँदाखेरि चाहिँ कुरा गर्थेँ कि मैले, अनि यसका मुभमेन्टका स्टेजहरूदेखि ल्याएर अनि हामीले बुझ्न पर्ने कसरी हुन्छ, के हो पोलिटिक्स, के हो पावर, के हो नलेज पावर रिलेसन के छ, पोलिटिक्स कसरी हुन्छ यहाँ। अनि उहाँहरूले चाहिँ एउटा न्यू जेनेरेसनको के छ भन्दा हामीलाई इलाबोरेसन एकदमै चाहिन्थ्यो। पहिला चाहिँ ठुला ठुला कुराहरू ल्याउँथ्यौँ, अहिले त हामी भनेको टिचर त्यो क्लासमा छ भन्ने मात्रै, हामी मूर्ति स्थापना जस्तो मात्रै हो। They are very capable. उहाँहरूको त्यो अगाडि ल्याएर प्रेजेन्टेसन हेरौँ र उहाँहरूको त्यो लेभलको हेर्दाखेरि आफै नै दङ परिन्छ, उहाँहरू कहाँ कति हाई लेभल छ उहाँहरूको। अनि फेरि हामीले सोचे जस्तो छैन है, उहाँहरू they are very independent. उहाँहरू चाहिँ सबै तरिकाले हाम्रो जस्तो त्यो हिस्टोरिकल्ली हेर्दा ओहो फलानाको छोराले त बसेर खान पाएको छ, फलानाको छोरीले त बसेर खान पाउने भई कस्तो भाग्यमानी, त्यस्तो बसी बसी खानलाई भन्ने हो नि त हाम्रो समाजको चरित्रहरू त यसरी निर्माण हुँदै आएको थियो नि त। तर they are not that type of people. उहाँहरू चाहिँ सधैँ के भन्नु, they are English speaking, they are very capable. यिनीहरूको चाहिँ एकदमै क्यापेबलदेखि ल्याएर they are literate people होइन, they are literate. अनि तिनीहरू त एक उमा जान्दछन् क्या। अब मेरो त्यहीँ पढाइरहेको बेला मलाई त केही थाहा छैन त मेरो भनेको त्यो के अरे सोसियल मिडिया त बन्द छ भनेको उनीहरूले एकैछिनमा एक एक क्लिक गरेर सर ल्याउनु नि तपाईँको ल्यापटप भनेर कताबाट सरेर खोलेर देखाइदिएको। उनीहरू they are very smart होइन, हामीले सोचे जस्तो छैन। फेरि के त भन्दाखेरि पुरानो पात त झरेर जान्छ, they are the future, उनीहरू नै हो नि त भविष्य। हामीले सोचौँ या चाहौँ या नचाहौँ, it's a fact होइन, it's a truth. अब फ्याक्ट नै हो, उहाँहरू नै हो नि भोलि भविष्यमा त उहाँहरूकै यो संसार उहाँहरूकै हातमा जान्छ, सबै कुराहरू उहाँहरू नै हो। पुरानो त जान्छ जसरी जसरी भने पनि त्यो आएर म सधैँभरि बस्छु भन्नुको लागि सधैँभरिको लागि पावर प्रेस्टिज यी सबै कुराहरू हुँदैन, यी सबै अनित्य छन् क्या, यी गइरहेको छन्, चेन्ज भइरहेको छ होइन। अब बौद्ध दर्शनले त त्यही भन्छ कि चेन्ज भइरहेको हुन्छ है, सबै कुरा संसारमा चाहिँ अनित्य छ, घुमिरहेको छ, चेन्ज भइरहेको छ है। अब जैन धर्मले पनि त्यही भन्छ। अब यी सबै कुराहरू चाहिँ हेर्दाखेरि उहाँहरू त्यो भित्रैदेखि एक लेभलको इन्डिपेन्डेन्ट हुनुहुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले चाहिँ हाम्रो जस्तो मेमोरी घोक्नुहुन्न भन्छौँ कि हामीले कहिले चाहिँ, हामी त सर ल उठ रामबहादुर उठ फलानु भन् त भनेर सर भनेपछि हामी चाहिँ ओहो त्यो त जान्ने रहेछ कसरी दिमागमा राखेको। They have memory device. अहिले त त्यो जति चाहियो त्यहीँ राख्छ नि, उतिखेर चाहियो भने एक क्लिक हान्यो भने सबै कुरा आउँछ नि उनीहरूले, हामीले भने भन्दा कति बनाएर दिइहाल्छन्। त्यस्तो जमानाको उहरू हो उहाँलाई चाहिँ। त्यो भएर they are very capable होइन। त्यो धेरै कुराहरू छ तिनीहरूसँग, धेरै कुराहरू ज्ञान छ, तिनीहरू पक्कै नै त्यो होइन है हामी चाहिँ we are concern about our country होइन, त्यो भनेर we are concern about our future भनेर they have so that होइन। त्यहाँ तिनीहरू चाहिँ त्यसरी चाहिँ छन्, उनीहरू चाहिँ हामीले सोचेको जस्तो हुँदैन। हामीलाई लाग्छ होला हामी भनेका we are very smart, हाम्रो जेनेरेसन हेर्दाखेरि मिलेनियमको हेर्दाखेरि चाहिँ के छ भन्दा हामी चाहिँ बडो त्यो यसो गर्ने होइन, अगाडि गएर कसरी हो आफ्नोभन्दा हाम्रै टिमका हेरौँ, मेरै साथीहरू पनि नेताहरू हुनुहुन्छ, सँगै पढेकाहरू जानु भएको छ, अनि सांसदहरू पनि हुनुहुन्छ। सबै कुराहरू हेर्दाखेरि उहाँ हामीले चाहिँ के गर्यौँ, केही गर्न सक्यौँ कि, बोल्न सक्यौँ कि सकेन, हामीले बोल्नु पर्थ्यो या पर्थेन, हामीले बोलेको भए यिनीहरूले अहिले त्यस्तो गर्नु पर्थ्यो या पर्थेन। हामी हाम्रो पुस्ता संसारमा एउटा अनौठो चलन चाहिँ के छ भन्दा हाम्रा पुर्खाले चाहिँ हामीलाई हो यो त खत्तमै भयो, यो त केही नगर्ने भयो जस्तो लाग्यो, उनीहरूको भन्दा लाइफ हाम्रो बेटर भयो। अब हामीले पनि के सोच्छौँ भन्दा यिनीहरू त खत्तमै भयो, यिनीहरूले केही सक्दैन भन्छ, तर हाम्रोभन्दा तिनीहरूको लाइफ बेटर छ, they are living better life होइन, they will of course do that. जसरी पनि उनीहरू चाहिँ इजिली कताबाट के गर्ने हो, आजैदेखि सानो इन्डिपेन्डेन्ट हुनु उहाँहरू सोचिसक्नुहुन्छ। हामी चाहिँ आफूले पैसा कमाएर घरमा आमा बाबुलाई दिने अनि आफ्नो श्रीमतीलाई साडी चाहियो भने आमा त्यो श्रीमतीले साडी लाउने भनेर चाहिँ के गर्ने हो भन्ने खालको कन्सर्न त्यो कल्चर हो नि त, हामीले त्यसरी आएको। उनीहरू त they are capable, आफै मै कमाउँछु मै रमाउँछु, my life my choice भन्नेसम्म उहाँहरू चाहिँ आउनु भएको छ होइन। र त्यो सबै हेर्दाखेरि उहाँहरूले चाहिँ संसारभरिबाट हेर्नु भएको छ नि त, प्याटर्नहरू हेर्नु भएको छ, उहाँहरूको त त्यो जिन्दगी नै त्यहीँ बितिरहेको छ, कहाँ कहाँ गरेर कसरी कसरी। त्यही त अब एउटा सोसियल मिडिया बन्द हुँदा हामी चाहिँ बन्द भएर बस्यौँ, उहाँहरूले चाहिँ कसरी खोलिहाल्नु भयो नि त, उहाँहरू चाहिँ कहाँ कहाँबाट ल्याउनु भयो गरिहाल्नुहुन्छ होइन। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामीले उहाँहरूलाई चाहिँ जुन तरिकाले सोध्छौँ नि त्यो सोच्ने तरिका एकदमै चेन्ज भइरहेको हुन्छ कि फास्ट ग्रोइङ छ, यो त यति छिटो छ कि पहिला 10,000 वर्ष लाग्ने चाहिँ लाख वर्ष लाग्ने चाहिँ 1000 वर्षमा, 1000 वर्ष लाग्ने चाहिँ आएर 100 वर्षमा, 100को चाहिँ 10, 10को चाहिँ अहिले 10 वर्षको त लगभग 10 दिनमै हुन थाल्यो क्या। त्यस्तो लामो एकदम ऱ्यापिड चेन्ज छ, त्यसलाई एक्सेप्ट गर्न नसक्नेहरू चाहिँ त्यो सधैँ त्यो उसँगै बगेर जान्छन् क्या। त्यो भएर नि त्यो न्यू च्यालेन्ज, न्यू के भइरहेछ, हरेक त्यो समाजका इन्डिकेटरहरू, समाज कसरी जान्छ, के हुन्छ, यो चाहिँ बडो गम्भीर कुराहरू छ क्या, यसमा ध्यान दिनुपर्छ। र अब अन्तिममा कुरा गरौँ आर्मीको भेहिकलहरूको बारेमा। त्यो दिनको चाहिँ विशेष गरी म यहाँहरूलाई यहाँ पनि देखाइदिनेछु, यहाँ हेर्न सक्नुहुनेछ स्क्रिनमा यहाँहरूले। त्यो चाहिँ मलाई अनौठो लाग्यो, जुन हामीले बाहिरका आन्दोलनहरू हेरेर त्यो आर्मीको भेहिकलहरूमा माथि गएर त्यो चढेकोहरू त्यस्तो देखिरहेको थियो नि, एक किसिमको सबै कुरा सफल भइसकेपछि त्यस्तै यहाँ पनि देखियो। यहाँ पनि कतिपय कुराहरू रोक्दै थियो, तैपनि त्यो आर्मीको भेहिकल माथि जाने होइन, फ्यारेट I guess होइन, फ्यारेट हो कि एमपिबी हो, त्यो चाहिँ ठ्याक्कै मसँग चाहिँ अहिले त्यसको पिक्चर रहेन, त्यतिखेर चाहिँ झिलिक्क देख्न पाएको थिएँ। त्यहाँ माथि गएर होइन झन्डा खडा गरेको। त्यस पछाडि अनि मैले चाहिँ अघि पनि कुरा गरेको थिएँ, ठ्याक्कै यहाँ उसमा आएको हामी त्यो सीतापाइला हुँदाखेरि, त्यो स्काउट कारमा हुँदाखेरि त्यहाँ अगाडि गएर त्यो 62-63को आन्दोलनमा म आफै आर्मी हुँदाखेरिको त्यहाँ बाहिर निक्लिँदाखेरि हामी त त्यो आर्मी भनेको त पुरा खुल्ला हिसाबले हिँडिन्थ्यो। त्यो दिनको त्यो भेहिकललाई अगाडि आएर बाटा सुत्दिएपछि त्यो कतै मुभै गर्न सकिएन के। अब सायद यहाँहरूले चाहिँ गहिरिएर यहाँ हेर्नुभयो भने त्यसको आर्मी उहाँ किन गएन, उहाँ किन भ्याएन भन्ने कुराहरूको आन्सर कतिपय चाहिँ यहीँ पाउनुहुन्छ। त्यो आर्मीलाई त्यो कन्स्ट्रक्टिभ सजेसनहरू चाहिँ दिन पाइन्छ, त्यसलाई चाहिँ स्ट्रेन्थन गर्छ अर्गनाइजेसनलाई। किन त्यो अर्गनाइजेसन भनेको त्यो आर्मी छुट्टै खालको होइन, तपाईँ हाम्रै हो, हामीद्वारा पालित, हामीद्वारा पोषित, हामीद्वारै जाने सोर्स हामी नै हो, हाम्रै समाजबाट जाने हो, हाम्रै छोराहरू पठाउने हो, त्यहाँ हामीले ट्याक्स तिर्ने हो, त्यो चाहिँ सबै हाम्रो। र उनीहरूले गर्ने पनि हाम्रै लागि हो, फेरि अब देशको लागि जनता र जमिनको लागि, हाम्रै लागि हो उहाँहरू चाहिँ गर्ने, हाम्रो सोर्स उहाँहरू हो। उहाँ हामीले पनि ट्याक्स तिरेको छौँ, हामीलाई परे बेला हेर्नु है भनेर दिएको कुरा हो। त्यो भएर नि रेसिप्रोकल हो यो, छुट्टै खालको not out there होइन, त्यहाँ बाहिर अर्कै जमानाबाट टक्लक्कै आकाशबाट रिभुलेसन भएको आइदिएको प्रकट भएको यो चाहिँ होइन है। हाम्रै हो, हाम्रो समाज त्यहाँ छ, त्यहाँको आर्मीसँग चाहिँ हाम्रो त्यस्तो सम्बन्ध छ, तपाईँ हाम्रो सबैको। त्यो भएर नि यो यसरी होइन, यसरी बनाऊ भन्न, यसरी उ गर्न भन्ने कन्स्ट्रक्टिभ कमेन्ट चाहिँ दिन पाइन्छ, तर ब्लेम गर्न चाहिँ त्यो नचाहिँदो कुरामा यदि हो भने चाहिँ सुध्रिनुपर्छ यो भन्ने कुराहरूको त्यो नबुझेर उसको प्रोसिजर केही थाहा नपाएर उसलाई चाहिँ त्यो गर्नु एक किसिमको जिम्मेवार नागरिकको चाहिँ त्यो कर्तव्य होइन। त्यो गर्दा कालान्तरमा हामीले त्यता कमजोरी बनाउनु भनेको आफ्नै देशलाई बिगारिरहेको छौँ भन्ने कुरा नै हो। कुनै दिन पऱ्यो भने हामीले चाहिँ त्यो अवस्था चाहिँ आउँछ, त्यो भएर यतातिर पनि ध्यान दिनु पर्यो। र यति भन्दै केही यहाँहरूका जिज्ञासाहरू भएमा यहाँहरूले चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला। पक्कै पनि हामी सिक्ने सिकाउने प्रोसेसमा छौँ। नोबडी is perfect होइन, कोहीले पनि सबै कुरा कसैले पनि जान्न सक्दैन, लिमिटेसन हुन्छ सबै कुराहरू। र भरिसके चाहिँ के कुरा हुनु, एउटा एथिकल हुनु पर्यो, एथिक्सको कुरा आउँछ, एथिक्स आइसकेपछि त्यस पछाडि अनेस्टीको कुराहरू आउँछ। त्यो भएर नि सर्वोपरि सबैभन्दा पहिला चाहिँ सबैभन्दा माथि देश सोचौँ, त्यस पछाडि त अरू आउँदै आउँछन्, भोट हाल्ने, जिताउने, राम्रो गर्ने मान्छेलाई हाम्रोभन्दा नि राम्रो चाहिँ ठाउँमा पुगोस्, राम्रो पुगेपछि त्यसले गर्छ, त्यो राम्रो पुग्ने रहेछ भने चाहिँ अर्को पनि कसिन्छ, राम्रो गरेपछि त म त्यहाँ पुग्छु भन्छ, नत्र हाम्रो भइदिने भएपछि त्यो राम्रोलाई चाहिँ डिमोसन हुन्छ, अनि त्यसले चाहिँ डिमोरलाइज हुन्छ, त्यसले चाहिँ मेहनत गर्न छोडिदिन्छ, यसै पनि त्यही हो उसै पनि यसै हो भन्छ, यता बस्छ। त्यो भएर नि वेल फङ्सनिङ हुँदैन। काहीँ न काहीँ बिगारेकाले त अफकोर्स हामीलाई चाहिँ छोटो सोचाइ राख्दा चाहिँ यही हो भन्ने जस्तो लाग्छ। त्यहाँ there is a beautiful saying, के भन्छ भन्दाखेरि असल राजनेताले चाहिँ यो फ्युचरको बारेमा सोध्छ अरे, अनि त्यो खराब किसिमको नेता पनि के भन्ने र है, त्यस्तोले चाहिँ आगामी चुनावको बारेमा चिन्ता गर्छ अरे कि कसरी जित्ने हो, कसरी सत्ता ल्याउने हो भन्ने मात्रै हुन्छ अरे। त्यस्तै भएको जस्तै हामीले पनि सोच्नुपर्ने अलिक पर क्या, दूरदर्शी भएर एउटा सानो यहाँ हेर्दाखेरि चाहिँ पहिला हाम्रो के हुन्थ्यो भन्दा कतैतिर सरकारी गाडी चढेर गाउँघरको बिहेमा आयो भने ओहो यो त फलानु सचिव आयो फलानुको बिहेमा भन्थ्यो। त्यो आफै हामी आफ्नो बर्बादीमा आफै खुसी भइरहेको थियौँ कि त्यो भनेको मैले तिरेको केही न केही पाइ पाइ पैसाको ट्याक्स उसले त्यो गाडी खर्च गरेर त्यहाँ ल्याइरहेछ, अनि तेल खर्च गरिरहेछ, अनि त्यो त होइन नि त, त्यहाँ त्यो बिहेमा सार्वजनिक अर्कोमा आउने त होइन नि त त्यो गाडी, त्यो सोचेनौँ क्या। तर न्यू जेनेरेसन यो जेनजीहरूलाई चाहिँ थाहा छ है, त्यो यो चाहिँ मेरो ट्याक्स पेइङ मनी हो त्यो भन्ने कुरा, they are capable होइन, they are aware of it है, त्यो छ। अनि पहिला एक ठाउँ कुनै ठाउँ जाँदाखेरि चाहिँ अब ठुलै सरकारी कर्मचारीहरूले कुरा गर्नुहुन्थ्यो, ट्याक्स चाहिँ तैँले कहाँ तिरेको ट्याक्स भन्नुहुन्थ्यो क्या, त्यस्तो खालको थियो। अनि र इभन उसलाई पनि थाहा थिएन, ऊ पनि कन्भिन्स भएन, he was not convince होइन, he was not firm believer of that, मैले ट्याक्स तिर्याउँ भन्नेसम्म पनि थिएन कि, त्यस्तो थिएन। तर उनीहरूले त हिसाब किताब निकालिदिन्छन् सर्लक्कै, ठाउँ ठाउँका उनीहरूको त आन्दोलन गर्नलाई नि ह्याक गर्न पनि सक्ने खालको छ कि सबै कुराहरू। अब कहिलेकाहीँ कुरा गर्नुहुन्छ क्या उहाँहरूले, धेरै they are capable है। त्यो भएर नि यी सबै कुराहरू एउटा अनेस्ट भइदिउँ, त्यस पछाडि एथिक्सलाई चाहिँ बडो ध्यान दिउँ हामीले चाहिँ। अब ल र एथिक्स चाहिँ कसरी चाहिन्छ त भन्दाखेरि जुन देशमा मान्छे एथिकल छ त्यहाँ चाहिँ त्यो कानुनै माथि आएर लाद्न परेन, भइहाल्छ। र यदि त्यही एथिकल नहुँदा चाहिँ कानुन लाउनु पर्ने हो, डन्डा छडी सबै लाएर चाहिँ त्यसलाई चाहिँ बनोस् भन्ने खालको त मेन्टेन गर्नुपर्ने। हाम्रो चाहिँ हामी आफै पश्चिमको जस्तो इम्पोज लादिएको माथि अनेक खालको फाइन तिर्दै पनिसमेन्ट दिँदै अहिलेको जेनेरेसन चाहिँ उहाँहरू चाहिँ एकदमै एथिकल भइहाल्नु। पहिला त उनीहरूलाई नि कानुन लादेकै हो, माथिबाट लगाएकै हो, कति कति कुराहरू छन् अहिले, you can go their history होइन, ब्याक टु their history, त्यो त छ। अनि हाम्रो पनि कुरा गर्दाखेरि चाहिँ अलि चाहिँ हाम्रो त्यहाँको र हाम्रो दर्शनै फरक छ, हाम्रो समाजको सामाजिक निर्माण नै फरक छ। तर बिस्तारै बिस्तारै हामी चाहिँ खास अब संसदीय व्यवस्था भनेको उहाँहरूको भनेको नि उहाँहरूकै नैतिकता र त्यही एथिकल कतिको हुनुहुन्छ भन्ने, नत्र सर्वे सर्वा उहाँहरू पावरफुल त उहाँहरू नै हो नि, सबै दिएको त छ शक्ति त सबै दिएर हामी जनताले हाम्रो रिप्रेजेन्टेटिभ ल जे गर्नुहुन्छ गर्नुहोस्, हामीलाई नै रुल गर्नुहोस् भनेर हामीले नै पठाएको त हो नि। तर उनीहरूले चाहिँ मैले के गर्ने के नगर्ने भन्ने कुरा त्यही इथिक्सको कुरा त आयो, अनेस्टी इथिक्सहरू त्यो इमान्दारीका कुराहरू यी चाहिँ त्यहीँ अड्किएर बिग्रिएको त हो नि। त्यहाँसम्म त्यो भइदिएको भए त त्यहाँभन्दा अगाडि जान्दैन होला नि। त्यो भएर तपाईँ हामीले चाहिँ आफ्नो ठाउँबाट कति गर्न सकिन्छ सबैभन्दा माथि चाहिँ देश राखौँ, त्यस पछाडि हामीले अब देश बन्यो भने नै हाम्रो इज्जत हुने। अब एउटा आफ्नै एक्सपिरियन्स छ, कुनै ठाउँ एयरपोर्टमा गएर पासपोर्ट देखाउँदा ए आप लोगों का त बाहर मिल जाएगा चले जाओ भनेको थियो क्या, एउटा त्यो सिमको ओन्ली फर फरेनर भन्ने ठाउँमा। अब म पनि त त्यहाँको त होइन, कुनै देश गइसकेको त्यो बाहिर चाहिँ त्यहाँ लाइन लाग्दाखेरि आप लोगों का त बाहर मिल जाएगा भनेर पठाइदियो क्या। त्यतिखेर त्यस्तो हुनुपर्ने ठाउँ ठाउँभरि कस्तो छ भन्ने कुरा त अझ बाहिर जानुभएको नेपाली दाजुभाइहरूलाई थाहा होला, विदेशतिर जाँदा पासपोर्ट दिँदाखेरि भिसा नलाग्नु, यी कसरी यस्ता कुराहरू के भयो त भन्दाखेरि यो सबै आएको कुरा चाहिँ एकुमुलेटेड हो है, एक्कासी फाट्ट कतैबाट चाहिँ आएको होइन। त्यो एकुमुलेटेड कहाँ कहाँ छन् हरेक कुरा, संरचनाहरूको रिफर्महरू, रिस्ट्रक्चरिङहरू कहाँ कहाँदेखि हुनपर्ने हो, यसमा चाहिँ एनालिस्टहरू, त्यस पछाडि लिडरहरू, त्यस पछाडि सबै चाहिँ they are very capable है, उहाँहरूले चाहिँ गर्न थाल्नुभयो भने पक्कै पनि यसको चाहिँ हुनेछ आशा गरौँ। र यो बलिदानलाई, यो यस्तो खालको यो भनौँ न यो अपूर्व क्षति, अतुलनीय क्षति, यस्तो खालको क्षतिलाई चाहिँ खेर जान नदिउँ, पक्कै पनि नदिनु होला। र एउटा कुरा त भयो, अबको बाटो के त, अबको जाने भने चाहिँ यहाँहरूलाई चाहिँ समय छ भने मेरो गुरु, मेरो प्रोफेसर चैतन्य मिश्र लेख्नु भएको छ अबको बाटो कता, अब के गर्नुपर्ने भन्ने अनलाइनमा चाहिँ आएको छ आर्टिकल, म पनि सेयर गरिदिउँला, लिङ्क चाहिँ मेरो यहीँ डिस्क्रिप्सनमा सेयर गरिदिउँला, भएन भने मेरो फेसबुकहरूमा पनि सेयर गरेको छु, त्यसलाई पनि एकचोटि यसो हेर्नुहोला। यति भन्दै यहाँहरूलाई कस्तो लाग्यो, यस्ता धेरैजना साथीहरूले पनि सोधिरहेको भएको कारणले र केही कुराहरू मैले जानेको चाहिँ क्लियर गर्न, अझै पनि यहाँहरू त्यस्तो कुराहरू केही जान्न चाहनुहुन्छ, मैले गर्न सक्ने केही छ भनेपछि चाहिँ यहाँहरूले चाहिँ लेख्नुहोला, मैले चाहिँ खोजेर पनि यहाँहरू समक्ष ल्याउने कोसिस गर्नेछु। यतिन्जेलसम्म यहाँहरूले चाहिँ साथ दिनुभयो, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद। नमस्कार, जय नेपाल। जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्।